तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र प्यारो नाममा जय मसीह। प्रभुलाई महिमा भएको होस्। आज फेरि पनि यसरी यो कपल्स सेसनमा प्रभुले हामीलाई ल्याउनु भएको छ। अनि म अघि यहाँ बसेर आराधना गर्दै थिएँ, प्रार्थना गर्दै थिएँ। अनि यो अनयुजल हो हाम्रो लागि, यस्तो कपल सेसन भन्ने मेरो लागि पनि यो एउटा नयाँ अनुभव हो, किनभने नर्मली म कपल सेसनमा कहिले पनि बोल्दिनँ। मान्छेहरूले कतिजना एक्सपर्टाइज गरेको हुन्छ यस्तोमा बोल्नलाई, तर म आफैले चाहिँ यस्तो कुरामा मैले मेरो लागि एउटा अनुभव पनि हो नयाँ। तर परमेश्वरको वचनले हामीसँग सधैँ नै बोल्नुहुन्छ। यो हाम्रो भाग हो कि होइन भन्ने कुरा होइन, तर आज हामीलाई यहाँ प्रभुले ल्याउनु भएको छ। अनि मैले अघि यहाँ सम्झिँदै थिएँ, जब पनि प्रभुले केही कुराको रिस्टोरेसनलाई ल्याउनुहुन्छ, पुनर्स्थापनालाई ल्याउन थाल्नुहुन्छ, त्यति बेला हाम्रो जीवनको त्यो भागहरूलाई पनि प्रभुले बनाउन थाल्नुहुन्छ जुन भागहरू कहिले पनि परिचयमा आएको थिएन। त्यो कुरा पवित्र आत्मा मसँग बोलिराख्नु भएको थियो, किनभने हाम्रो जातिहरू चाहिँ हाम्रो जातिको सङ्घर्ष चाहिँ थुप्रोपल्ट हात र मुख जोड्ने सङ्घर्षमै नै छ है, ऋण तिर्ने सङ्घर्षमै छ, अरू कुनै के के कुराको सङ्घर्षमै छ। यस्तो कपल सेसनको त अब हामीले कल्पना पनि गर्नु नसक्ने ठाउँहरूमा छ। तर यो चाहिँ के कुराको साइन हो भन्दाखेरि चाहिँ परमेश्वरले केही कुरालाई रिस्टोर गर्दै हुनुहुन्छ, प्रभुले केही कुरालाई स्थापित गर्दै हुनुहुन्छ। यो चाहिँ त्यसको साइन हो, त्यसको चिन्ह हो। अनि म विश्वास गर्छु यो कुरा चाहिँ अझै बढ्दै जान्छ। आज जसरी हामी यहाँ आएका छौँ, मैले प्रार्थना गरिरहेको थिएँ अस्तिदेखि फास्टिङ बसिकन यो विषयलाई लिकन, प्रभु तपाईँले के भन्नुहुन्छ, के कुरालाई तपाईँले बताउनुहुन्छ, तपाईँको वचन पठाउनुहोस् भनिकन। अनि त प्रभुसँग मैले वचन माग्दै थिएँ, अनि प्रभु मसँग बोलिराख्नु भएको थियो। अनि आज बिहान हामी जसरी रुममा थियौँ अनि हामी प्रार्थना गर्दै थियौँ, अनि आउने बेलामा हामी प्रार्थना गर्दै गर्दाखेरि प्रभुले मलाई एउटा वचन दिनुभयो। अनि यो वचनमा यसो भनेर लेखेको छ, यो वचन उपदेशक 10:10 पदमा लेखेको छ, यदि हतियार चाहिँ भुत्ते छ भने धेरै बल प्रयोग गर्नुपर्छ भन्ने वचन प्रभुले दिनुभयो। अनि मैले सम्झिँदै थिएँ, त्यो वचनलाई मेडिटेट गर्दै थिएँ त्यति बेलादेखि नै। अनि हाम्रो जीवनको हतियार चाहिँ यदि भुत्ते छ भने चाहिँ धेरै परिश्रम गर्नुपर्छ अरे। उपदेशक 10:10 लेखेको छ, धेरै परिश्रम गर्नुपर्छ अरे। अनि थुप्रोपल्ट हाम्रो परिश्रम यति साह्रो बेसी हुन्छ अनि हामी गल्छौँ, हामी थाक्छौँ, किनभने हाम्रो जीवनको हात हतियारहरू भुत्ते भइसकेको हुन्छ। तर जब पनि हामी परमेश्वरको उपस्थितिमा आउँछौँ अनि वचनले भन्छ कि फलामले फलामलाई उधाएको जस्तै एउटा मान्छेको ज्ञानले अर्को मान्छेको ज्ञानलाई उध्याउँछ भनेको छ। अनि यो ज्ञान संसारको या सांसारिक बुद्धिको कुरा गरेको होइन, तर पवित्र आत्माबाट आउने ज्ञानको। अनि आज सिक्दै गरेको कुरा एकदमै गम्भीर रहेछ। मैले यो कुरालाई जब क्लोजली हेर्न थालेँ, मलाई लागिरहेको थियो यो एकै दिनमा या एकपल्टमा भनेर बुझ्ने कुरा पनि होइन। वास्तवमा यसलाई अध्ययन गर्नुपर्छ हामी हरेकले। सो आज म तपाईँहरूलाई यो अध्ययनको रूपरेखा बताउन चाहन्छु, किनभने थुप्रोजना जोडाहरू हुनुहुन्छ, कतिजना अविवाहितहरू पनि हुनुहुन्छ। अनि आफ्नो जीवनको निर्णयहरू कसरी लिनुपर्ने रहेछ विवाहभित्र भन्ने कुराहरूलाई मैले बुझिरहेको थिएँ वचनलाई अध्ययन गर्दै गर्दाखेरि। अनि यदि हामीले यो कुरालाई बुझ्छौँ र हामी यो अनुसार हिँड्छौँ भने हाम्रो जीवन बदलिन्छ। कसरी बदलिन्छ भन्दाखेरि चाहिँ हामी जे गऱ्यो भने पनि संसारको एउटा प्रणालीभित्र छौँ, जहाँ हामीले हाम्रो नङ्ग्रा नघिसारी हुँदैन, हाम्रो निधारबाट पसिना नचुहाइ हुँदै हुँदैन। तर त्यसको बिचमा हाम्रो परिवार, हाम्रो विवाह, हाम्रो थुप्रै कुराहरू हल्लिँदै गरेका हुन्छ। हाम्रो छोराछोरीहरू अनि थुप्रो उनीहरूको जवानीपन, उनीहरूको जीवन भत्किँदै गरेको, उनीहरू भत्किँदै गरेको हुन्छ, बिग्रिँदै गरेको हुन्छ। हाम्रो आफै पनि त्यो भुत्ते भएको हतियार जस्तै हामी भएका हुन्छौँ, जहाँ चाहिँ हामीले त्यो विवाहभित्रको शक्तिलाई, विवाहभित्रको आनन्दलाई, विवाहभित्रको महत्त्वलाई हामीले बुझ्न छोड्छौँ। तर जब पनि एउटा व्यक्तिले त्यो कुरालाई बुझ्छ, बुझेपछि चाहिँ उसले थाहा पाउँछ कि त्यो चाहिँ एउटा स्रोत हो, त्यो चाहिँ एउटा धारा हो जसबाट चाहिँ कहिले पनि नटुङ्गिने पानीहरू बग्छ, जससँग चाहिँ हाम्रो जीवनसँग सम्बन्ध राख्ने हरेक कुराहरू छ। जुन दिनदेखि एउटा व्यक्तिले यसको अर्थलाई बुझ्छ, उसको विवाह उसको लागि एकदमै गम्भीर कुरा भएर जान्छ। अनि उसले गर्नुपर्ने विवाह हो भने पनि, यदि ऊ विवाहित हो भने पनि उसले विवाहको कुराहरूलाई यति साह्रो सही प्रकारले हेर्न थाल्छ, किनभने त्योसँग चाहिँ हाम्रो जीवनको सबै केन्द्रबिन्दुहरू जोडिएको हुन्छ। एउटा के भन्नु, कुने ढुङ्गा जसमाथि चाहिँ केही कुरा निर्माण हुन्छ। सो आज यो कुराको रूपरेखा म तपाईँहरूलाई दिन चाहन्छु र म विश्वास गर्छु तपाईँले सहर्ष हृदयको साथ सुन्नुभयो भने यो कुराले हाम्रो जीवनमा परमेश्वरले आफ्नो आशिषलाई खोल्नुहुन्छ र प्रार्थना गरिसकेको छ वचनको लागि। र आज सिक्ने वचन चाहिँ मलाकी 2:15 पददेखि म तपाईँहरूसँग हेर्न चाहन्छु। तपाईँले त्यो वचन खोल्दै गर्दाखेरि म यति बेला तपाईँको जीवनमा प्रभुको रगतलाई तपाईँको कानको लोतीहरूमा, तपाईँको हातको औँलाहरूमा अनि खुट्टाको औँलाहरूमा म यति बेला दावी गर्न चाहन्छु। त्यो रगत यति बेला तपाईँको जीवनमा खोलिन थालेको होस् आज यो वचन बुझ्नको निम्ति। अनि त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि मलाकीको किताब 2 अध्यायको 15 पदलाई हामी सबैजनाले खोलेर हेर्छौँ। म इङ्ग्लिसमा पनि हेर्छु यसलाई, किनभने यसलाई नेपालीमा भन्दा राम्रोसँगले चाहिँ इङ्ग्लिसमा लेखेको रहेछ। यहाँ यसो भनेर लेखेको छ, नेपालीमै पढ्छु पहिला, तर यसलाई एक्सप्लेन चाहिँ म इङ्ग्लिसबाट गर्न चाहन्छु। के परमप्रभुले तिमीहरूलाई एउटै बनाउनु भएको होइन र? शरीर र आत्मामा तिनीहरू उहाँकै हुन्। अनि तिनीहरू किन एउटै हुन्? किनभने उहाँले एउटा ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो। यसैले तिमीहरू आफ्नो आत्माको रक्षा गर र आफ्नो जवानीपनको पत्नीसँग विश्वासलाई भङ्ग नगर भनेर लेखेको रहेछ। अनि यो वचनलाई मैले राम्रोसँगले हेर्दै थिएँ। इङ्ग्लिसमा चाहिँ यसरी लेखेको रहेछ, मलाकी 2:15लाई, did he not make them one with the portion of the spirit भनेर लेखेको रहेछ। यो वर्डलाई नि, यो वचन यो पढ्दै गर्दाखेरि, यसलाई अध्ययन गर्दै गर्दाखेरि यो यहाँ चाहिँ गएर अड्क्यो। मैले आजको वचनलाई बुँदा दिएको छु, यो मेरो पहिलो बुँदा हो, विवाहको उद्देश्य भन्ने कुरालाई। अनि त्यो उद्देश्यलाई आज पहिलो बुँदा तपाईँसँग बात गर्दैछु। जब पनि एउटा मान्छेले विवाह गर्छ, त्यो विवाह गर्दै गर्दाखेरि चाहिँ त्यो मान्छेको आत्माको एउटा हिस्सा अर्को मान्छेसँग जोडिन्छ। अनि परमेश्वरले एउटा विवाहित व्यक्तिलाई चाहिँ कसरी देख्नुहुन्छ भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ एउटा आत्मा भनिकन देख्नुहुन्छ। विवाह यति साह्रो शक्तिशाली कुरा हो, साह्रै शक्तिशाली कुरा हो। त्यसले गर्दाखेरि विवाह भन्ने कुरालाई तपाईँले गम्भीरतासँग लिनुपर्छ। मैले अघि सुरुमा तपाईँलाई भने, यदि विवाहलाई बुझ्यो भने चाहिँ त्यो चाहिँ स्रोत हो, स्रोत हो। अनि हामी अहिले त अब हामी सहर बजारहरूतिर बस्छौँ, तर हामी पहिलातिर जब हामी गाउँ बस्तीहरूतिर बस्थ्यौँ अनि पानीको मुहान हामी बुझ्छौँ, पानी आउने धारा स्रोत बुझ्छौँ। यदि त्यो धारा मैला भयो भने चाहिँ पानी हामी खानु सक्दैनौँ। यदि त्यो धाराको पानी सुक्यो भने हामीलाई पानीको हाहाकार मच्छ। सो त्यसले गर्दाखेरि सबैजना गाउँलेहरू मिलिकन त्यो धारालाई एकदमै जति सक्दो जोग्याउने कोसिस गर्छ, किनभने त्यो लाइफ लाइन हो। त्यही धाराबाट आएको पानीले हामी हाम्रो बारीलाई सिँच्याउँछौँ, हामी घरको पानी पिउँछौँ, हामी खेती किसानी गर्छौँ, विभिन्न कुराहरू। अनि त्यो छैन भने हाम्रो जीवनको एउटा ठुलो भाग नै भत्केर जान्छ। त्यसले गर्दाखेरि त्यसलाई एकदमै बेसी संरक्षण गर्छन् मान्छेहरूले है। त्यस्तै प्रकारले विवाह एउटा स्रोत हो। तर यहाँ चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ परमेश्वरले did he not make them one with the portion of the spirit. जब पनि एउटा मान्छेले विवाह गर्छ, त्यो विवाहमा चाहिँ दुईजना व्यक्ति चाहिँ एउटा आत्मा बनिन्छ। अनि उसले चाहिँ आत्माको एउटा भाग उसकोमा छ भने अर्को भाग चाहिँ उसको पत्नीसँग छ, अथवा भाइस भर्सा, पतिसँग छ भने पत्नीसँग, पत्नीसँग छ भने पतिसँग। त मैले यो वचनलाई पढ्दै गर्दाखेरि त्यसो भए त्यो अगाडि जुन चाहिँ मेरो पत्नी र म एउटै आत्मा भनिकन परमेश्वरले मलाई देख्नुभयो, त्योभन्दा अगाडि मेरो पोर्सन, आधी पोर्सन स्पिरिट चाहिँ कहाँ थियो त? वेयर वाज it? कहाँ चाहिँ थियो त भन्ने एउटा प्रश्नलाई मैले यो अध्ययन गर्दै गर्दाखेरि सायद मैले भनेको तपाईँले बुझ्दै हुनुहुन्छ होला। मैले भन्न खोजेको चाहिँ कुरा के हो भने, एउटा मान्छेले जब विवाह गर्छ, मैले जब मेरो पत्नीलाई विवाह गरेँ, मेरो आत्मा र मेरो पत्नीको आत्मा दुईजनाको आत्मा मिलिकन एउटा आत्मा बन्यो।
है। तर त्योभन्दा अगाडि मेरो अर्को भाग चाहिँ कहाँ थियो त आत्माको? किनभने वचनलाई पढ्दाखेरि चाहिँ हामीले क्वेसन गर्नुपर्छ, शङ्का होइन, खोज्नु, घचघचाउनु है, माग्नु भनेको नै त्यही हो। अनि मैले सोचेँ त्यसो भए मैले विवाह गर्नुभन्दा अगाडि मेरो पोर्सन, आधी पोर्सन चाहिँ कहाँ चाहिँ जोडेको थियो त, कहाँ चाहिँ जोडेको थियो त? त्यसो भए केसँग चाहिँ थियो त भन्ने कुरालाई मैले सोध्दै थिएँ कि त्यति बेला चाहिँ म एउटा अलग्गै आत्मा थिएँ र त्यहाँदेखि मेरो पत्नीसँग जोडिँदाखेरि एउटा आत्मा भएको कि के हो, मतलब कन्फ्युज भएँ म यो पढ्दै गर्दाखेरि म आफै पनि, किनभने वचनमा त पोर्सन अफ the spirit भनेर लेखेको रहेछ। अनि जसै मैले त्यसलाई हेरेँ है, त्यसलाई चाहिँ त्यो शब्दलाई यशैया 10:20 पदमा चाहिँ बचेको भाग भन्ने शब्दलाई चलाएको रहेछ। बचेको भाग भनेको चाहिँ आधा भाग है, सो आधा आधा है। सो त्यो चाहिँ अब हुनु त त्यो सन्दर्भमा चलाएको छैन, तर त्यो वर्ड जुन चाहिँ चलाएको छ हिब्रूमा त्यति बेला चाहिँ त्यसलाई फेरि the portion भनेर भनेको रहेछ। सो बचेको भाग भन्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यसको अर्थ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ जब मेरो विवाह भएको थिएन, सुन्नुहोस् है, आज विवाहितले पनि सुन्नुहोस्, अविवाहितले पनि सुन्नुहोस्, जब तपाईँको विवाह भएको थिएन अथवा मेरो विवाह भएको थिएन, मेरो विवाह नहुनुभन्दा पहिला चाहिँ मेरो आत्माको जो अर्को भाग छ त्यो चाहिँ सिधै परमेश्वरसँग जोडेको हुँदो रहेछ, जोडेको हुँदो रहेछ। तर जब मैले मेरो पत्नीलाई विवाह गरेँ त्यहाँदेखि त्यो भाग चाहिँ परमेश्वरले उसलाई हालिदिनु हुँदो रहेछ अनि हामी एउटा बनिँदो रहेछ, we become one. मतलब त्यस्तो गम्भीर कुरा रहेछ, त्यस्तो गम्भीर कुरा रहेछ। किन भन्दाखेरि बाइबलमा पहिलो कोरिन्थी 6 अध्यायको 17 पदमा लेखेको रहेछ यो कुरा चाहिँ। पहिलो कोरिन्थी 6 अध्यायको 17 पदमा सबैजनाले खोलेर हेर्नुहोस्। सिन्स यो मैले तपाईँलाई आज आउटलाइन बताउँदैछु। अनि अब हामीले विवाहभित्र वर्कआउट गर्नुपर्ने कुराहरू है, हाम्रो जीवनभित्र हामीले कार्य गर्नुपर्ने कुराहरू छ। सो त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि माथिदेखि नै पढ्छु, 15देखि पढ्छु, तर पढ्नु खोजेको चाहिँ 17 पद हो, तर भए पनि 15देखि नै पढ्नु आवश्यक छ। पहिलो कोरिन्थी 6 अध्यायको 15देखि लिएर 17 पदलाई पढ्यो भने मात्रै हामीले यसको अर्थलाई बुझ्न सक्छौँ। सो सबैले खोल्नुहोस् है मसँग। यहाँ यसो भनेर लेखेको छ, तिमीहरूको शरीर ख्रिस्टका अङ्गहरू हुन् भन्ने के तिमीहरूलाई थाहा छैन? सो वचनले भन्दैछ तिम्रो शरीर चाहिँ ख्रिस्टको अङ्ग हो, के यो तिमीलाई थाहा छैन? त के म ख्रिस्टको अङ्गहरू लिएर तिनलाई वेश्याका अशुद्ध अङ्ग तुल्याउँ? यो कदापि नहोस्। वेश्यासँग जोडिने मानिस शरीरमा त्यससँग एक हुन्छ। हेर्नुहोस् है, अब यो शरीर चाहिँ जेसँग जोडिन्छ त्यहीसँग नै एउटा हुँदो रहेछ। किनभने पोर्सन अफ the spirit हामी भित्र आत्माको त्यो भाग छ, अनि त्यो आत्माको भागलाई चाहिँ मेरो आफ्नो जीवनको निर्णयले लिकन मैले लगिकन त्यसलाई एउटा वेश्यासँग जोड्छु भन्ने चाहिँ बाइबलले भन्दैछ, त्यो चाहिँ वेश्यासँग एउटै हुन्छ भन्दैछ। सो विवाह भनेको कुरा गम्भीर कुरा हो नि एकदमै। कतिजना मान्छेले विवाह चाहिँ उसको लागि जस्ट एउटा के भन्नु एक्सचेन्ज मात्रै सम्झिरहेको हुन्छ। हो, हामीलाई मैले भनिहालेँ, हामी त यस्तो मान्छे हो, हाम्रो ब्याकग्राउन्ड नै नभएको, पृष्ठभूमि नै नभएको, हामी जुन पृष्ठभूमिबाट आउँछौँ त्यो पृष्ठभूमिमा विवाहको परिभाषै थिएन। विवाह चाहिँ एउटा के भन्नु र मान्छेलाई अब गर्नै पर्छ, सबैजनाले गर्यो है, फलानुले पनि गरिसक्यो, उसले पनि गरिसक्यो भन्ने एउटा बाध्यतामा कतिजनाले विवाह गर्थ्यो। अनि हामी यस्तो पृष्ठभूमिबाट आएको हौँ जुन चाहिँ पृष्ठभूमिमा चाहिँ बिहा पनि मागेर पनि होइन, मोस्ट अफ the बिहा चाहिँ प्रभुमा आउनुभन्दा अगाडि भगाएर गरेको, मागेर त बिहा गर्नु हुँदैन भन्ने खालके एउटा प्रणाली थियो, भागेर गर्नुपर्छ बिहा भनेकन है। अनि बिहाको इन्स्टिट्युसनलाई नै शत्रुले फर्स्टमा भत्काउन चाहन्छ, किनभने त्यो चाहिँ जग हो। अनि बाइबलले भनेको छ कि यदि जग हल्लियो भने चाहिँ कसले पनि केही गर्न सक्दैन। कतिजना मान्छेको जीवनको जग हल्लेको हुन्छ अनि कति त्यसमाथि निर्माण गर्नुहुन्छ त्यो चर्किहाल्छ, किनभने जग हल्लेको छ। तर आज यदि हामीले वचनलाई बुझ्यौँ भने चाहिँ हामी कहाँ काम गर्नुपर्ने रहेछ भन्ने कुराहरूलाई हामीले वर्कआउट गर्छौँ। सो म आज खुसी छु, तपाईँहरू थुप्रोजना आउनुभएछ, थुप्रोजना अविवाहितहरू पनि आउनुभएछ।
अनि तपाईँले पनि यो कुरा सुन्न आवश्यक छ। अनि सँगसँगै तपाईँहरू जतिजनाले युट्युबमा सुन्नुहुन्छ यो कुरालाई ध्यान दिएर सुन्नुहोला। अनि तपाईँले आफ्नो जीवनमा वर्कआउट गर्नुहोस्। बाइबलले के भन्दैछ भने चाहिँ यहाँ भन्दैछ कि ख्रिस्टको अङ्गहरू लिएर है, हाम्रो जुन शरीर छ, हाम्रो जुन यो बडी, हाम्रो शरीर छ, यो चाहिँ वास्तवमा ख्रिस्टको अङ्ग किन भनेको भन्दाखेरि चाहिँ as a whole spiritually church भनेको हो। तर फिजिकल्ली पनि मेरो शरीरलाई चाहिँ किन ख्रिस्टको अङ्ग भनेको भन्दाखेरि चाहिँ किनभने मेरो शरीरको आधा भाग चाहिँ परमेश्वरसँग जोडेको कारणले गर्दाखेरि मेरो आत्मा चाहिँ म अविवाहित हुँदै गर्दाखेरि परमेश्वरमा एक थियो। It was one with God, परमेश्वरसँग एक थियो। अब यो ठुलो रहस्य हो, ठुलो रहस्य। यदि हामीले यसलाई बुझ्यो भने चाहिँ नि हामीले गर्दै गरेको गलत कुराहरूको लागि हामी साँच्चै नै क्षमा माग्छौँ प्रभुसँग। हाम्रो गलत शैलीहरूको लागि प्रभुसँग हामी क्षमा माग्छौँ। हाम्रो जीवनलाई बनाउनेपट्टि जान्छौँ। होइन भने चाहिँ हामी हाम्रो त्यो अघि जुन चाहिँ पृष्ठभूमि छ त्यही पृष्ठभूमिको आधारमा हाम्रो जीवनलाई हामी जिउने गर्छौँ। अनि त्यसको प्रभाव चाहिँ हाम्रो पिँढीलाई, हाम्रो छोराछोरीलाई अनि हाम्रो आफ्नै विवाह पनि एउटा बोधे बन्चरो जस्तै हुन्छ। थुप्रोजनाको लागि विवाह चाहिँ आज एउटा यस्तो बोधे बन्चरो भएको छ, त्यसलाई काट्नु, त्यो बन्चरो त हो, काट्नु पनि काट्छ, तर धार नभएकोले गर्दाखेरि के हुन्छ, बलले मात्रै काट्छ, धारले काट्दैन। तर त्यसमा चाहिँ शक्ति पनि छ, तर त्यसमा धार पनि छ। सो आज हामी यहाँ सिक्दै गर्दाखेरि चाहिँ हाम्रो बोधे भएको बन्चरोहरूमा हामीले नयाँ धार पाउँछ पवित्र आत्माको भनिकन म यो कुरालाई विश्वास गर्छु। सो हेर्नुहोस् है, यहाँ बाइबलले के भन्दैछ, तिमीहरूको शरीर चाहिँ ख्रिस्टका अङ्गहरू हुन् भन्ने के तिमीहरूलाई थाहा छैन? तिम्रो शरीर चाहिँ ख्रिस्टको अङ्ग हो, अनि त्यो अङ्गलाई चाहिँ लिएर तिमीले वेश्यासँग अशुद्ध तुल्याउने यस्तो कदापि नहोस्। किन भन्दाखेरि चाहिँ बाइबलले भन्दैछ वेश्यासँग जोडिने मानिस चाहिँ शरीरमा त्यससँग एक हुन्छ। अब अघि जुन चाहिँ उसको आदि पोर्सन अफ the spirit थियो, परमेश्वरको पोर्सन अफ the spirit, आत्माको जुन भाग थियो, त्यो भाग चाहिँ जब लगिकन अर्को व्यक्तिसँग, वेश्यासँग जोडिन्छ, ऊ चाहिँ वेश्यासँग एक हुन्छ। अब वेश्या भनेको स्पिरिचुअली बेबिलोन पनि हो, संसार पनि हो। किनभने प्रकाशको किताब 17 अध्यायमा त्यो स्त्रीलाई जसलाई चाहिँ महान बेबिलोन भनेको छ, त्यहाँ चाहिँ यूहन्नालाई एउटा दर्शन देखायो। अनि त्यो दर्शनमा चाहिँ उसले एउटा स्त्रीलाई देख्यो, अनि त्यो चाहिँ 7वटा डाँडामाथि बसेको थियो, अनि त्यसको निधारमा चाहिँ एउटा नाम लेखेको थियो, सारा पृथ्वीभरि भएको वेश्याहरू र घिनलाग्दो कुराको आमा भनेर लेखेको थियो त्यसलाई। सो त्यो वेश्या भनेको चाहिँ एउटा त्यो महावेश्या भनेर त्यसलाई सम्बोधन गरेको छ। तर अब अदरवाइज एउटा मान्छे जब साँच्चै नै पनि एउटा मान्छेले जब वेश्यासँग, प्रस्टिट्युटसँग गइकन ऊ जोडिन्छ, त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ऊ चाहिँ त्यो उसको स्पिरिट जुन छ, त्यो मान्छेको आत्मा चाहिँ त्यो व्यक्तिको आत्मासँग एउटा भएको हुन्छ। अनि जब पनि एक हुन्छ त्यति बेला स्पिरिचुअल एक्सचेन्ज हुन्छ, थुप्रो कुराहरू चाहिँ आत्मिक रूपमा साटिनु थालिहाल्छ, साटिनु थालिहाल्यो, एक्सचेन्ज हुन थाल्यो। अनि त्यो एक्सचेन्ज हुने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ त्यो स्पिरिचुअल एक्सचेन्जले चाहिँ त्यो मान्छेको लाइफभित्र यति विघ्न कुराहरू खोलिदिन्छ, गलत कुराहरू। किनभने त्यो त एउटा प्रस्टिट्युट हो, ऊ त को कोसँग जोडेको छ। सो जतिजना मान्छेसँग जोडेको स्पिरिट थियो, रङ स्पिरिटहरू थियो, स्पिरिचुअल एन्टिटिजहरू थियो, त्यो मान्छेको जीवनमा खोलिएको हुन्छ। हेर्नुहोस् है, खोलिएको हुन्छ। कतिजनाको विवाहको ग्राउन्ड एकदमै रङ ग्राउन्ड हुन्छ। तर आज म तपाईँहरूलाई के भन्न चाहन्छु भने प्रभुले चाहिँ खरानीबाट पनि सुन्दरतालाई निकाल्न सक्नुहुन्छ। सो त्यसले गर्दाखेरि यो चाहिँ होपलेसनेसको मेसेज होइन, तर प्रभुले चाहिँ आज मेरो प्रार्थना चाहिँ यो छ, म यहाँ आउँदै गर्दाखेरि प्रभु खरानी जस्तै विवाह छ भने पनि आज तपाईँले चाहिँ त्यहाँबाट सुन्दरतालाई निकाल्न सक्नुहुन्छ। त त्यसले गर्दाखेरि हामी चाहिँ त्यो खरानी भएको अवस्थामा गयौँ होला, भत्केको अवस्थामा गयौँ होला, तर अब सक्यो होइन है। He is the God of the new beginning. उहाँ नयाँ काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। तर अफकोर्स त्यहाँभित्र लडाइँ छ, त्यहाँभित्र युद्ध छ है। कोही कोही बेला हाम्रो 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 घरको बाम्फोक, हाम्रो घरको खुकुरी है, ढुङ्गा लागेर कुनै के लागेर पुरा भुत्ते भएको हुन्छ नि, भुत्ते मात्रै भएको हुँदैन, तर त्यो चाहिँ एकदमै त्यो अब त्यसको दाँतहरू भाँचेको हुन्छ। अनि त्यसलाई फेरि नयाँ पाइन चढाउँदाखेरि, फेरि धार लाउँदाखेरि त्यसको थुप्रो अलिकति मेटल घट्छ। अघि चाहिँ त्यो बाम्फोकको साइज 1 इन्ची थियो या 2 इन्ची थियो भने अलिकति 2-3 मिलिमिटर भए पनि घट्छ। किन भन्नुहोस् त, त्यसलाई त्यो त्यो भाँचेको दाँतलाई मिलाउनुको लागि थुप्रो कुराहरूलाई तासेर फाल्नुपर्ने हुन्छ। त्यस्तै प्रकारले हाम्रो जीवनको कतिवटा कुराहरू भत्किसकेको ठाउँहरूमा छ होला, तर आज तपाईँले तासेर फाल्दै गर्नु हुँदाखेरि चाहिँ तपाईँ फेरि पनि एउटा उपयोगी हतियार हुन्छ। तर कतिजना मान्छे चाहिँ के हुन्छ भने त्यो भागलाई तास्नु तयारी हुँदैन। उसले भन्छ होइन म यस्तै हो, I'm like this, म त यत्तिकै वृद्ध भइसकेँ, म त यत्तिकै पुरानो भइसकेँ, म त यत्तिकै सक्यो, मेरो त उमेर सक्यो। होइन, किनभने तपाईँको जीवनको स्रोत त्यहाँ छ, त्यहीबाट नै परमेश्वरले सबै कुराहरूलाई ल्याउन चाहनुहुन्छ। सो यहाँ हामी के देख्छौँ भन्दाखेरि त्यसको मुनि भन्दैछ है, वेश्यासँग जोडिने मानिस शरीरमा त्यससँग एक हुन्छ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? किनकि यस्तो लेखिएको छ, ती दुवै एउटै शरीर हुनेछ। तर जो प्रभुसँग एक हुन्छ त्यो उहाँसँग आत्मामा एउटै हुन्छ भन्दैछ। जो चाहिँ प्रभुसँग एक छ त्यो मान्छे चाहिँ प्रभुसँग आत्मामा एउटै हुन्छ। सो एउटा विवाहभित्र जब पनि एउटा पति र पत्नी मिलिकन परमेश्वरसँग जोडिनु थाल्छ, they become one with God. तपाईँ प्रभुसँग नि एक हुनुभयो भने चाहिँ अब जीवन चेन्ज हुन थाल्छ। त्यहाँदेखि चाहिँ एउटा ठुलो ट्रान्सफर्मेसन आउन थाल्छ, एउटा ठुलो परिवर्तन आउन थाल्छ। सो यो परिवर्तन हुन जरुरी छ। अब बाइबलले के भन्छ भने, बाइबलले यसरी भनेको छ, उत्पत्तिको किताब, सरी लुकाको किताब 3 अध्यायको 38 पद सबैले खोल्नुहोस् ल, यो रेफरेन्सेसहरू सबैले खोल्नुहोस्। लुका किताब 3 अध्यायको 38 पद। सो म तपाईँलाई सुरुदेखिको कुरा भन्दैछु, सुरुदेखिको, किनभने आज तर यो आज मेसेज भन्दा पनि बेसी नै रूपरेखा हो, आउटलाइन हो। तर यदि तपाईँले यो कुरालाई बुझ्नुभयो भने तपाईँलाई कहाँ चाहिँ मेरो जीवनलाई सुधार्नु पर्ने रहेछ भन्ने कुरालाई बुझ्न सक्नुहुन्छ। म तपाईँलाई सुधार्नुहोस् भनेर कर लाउन सक्दिनँ, तर ज्योति आयो र ज्योतिले तपाईँको जीवनको कुरालाई देखाउँछ र तपाईँले वर्कआउट गर्नुहुन्छ भने चाहिँ जीवन बदलिन्छ। यसरी लेखेको छ लुका 3:38 केनान एनोसको छोरा, एनोस सेतका छोरा, सेत आदमका छोरा, आदम कसको छोरा थियो? परमेश्वरको छोरा थियो। हेर्नुहोस् है, मैले यो किन बताएको भन्दाखेरि नि, आदम परमेश्वरसँग एक थियो, he was one with God, परमेश्वरको छोरा थियो। उसको पोर्सन अफ the स्पिरिटमा एक भाग उसको आफ्नै निर्णयहरूको थियो भने अर्को भाग चाहिँ परमेश्वर। तर उत्पत्तिको किताब 2 अध्यायको 24 पदमा चाहिँ के भनेर लेखेको रहेछ, अब त्यो पनि हेर्नुहोस् तपाईँले। उत्पत्ति 2:24 पद त्यहाँ के भनेर लेखेको छ, यसै कारण मानिसले आफ्ना आमा बाबुलाई छोड्छ र आफ्नो पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छ। हेर्नुहोस् ल, आदम नि कसको छोरा थियो भन्नुहोस् त? हजुर, परमेश्वरको। जब आदमले हावासँग विवाह गरे नि, उसले के गर्यो? बाबुको घरानालाई छोड्यो अनि पत्नीसँग के भयो? एक भयो, एक भयो। अघि चाहिँ नि आदम कस्तो थियो भन्दाखेरि आदमकोमा आत्माको एउटा भाग थियो, अर्को भागको कसकोमा थियो? परमेश्वरकोमा थियो। तर अब त्यो जुन चाहिँ अर्को भाग थियो नि, त्यो भाग चाहिँ परमेश्वरले कसकोमा हालिदिनु भयो? हवाकोमा हालिदिनु भयो। अनि जब उनीहरूको विवाह भयो नि, they became one, उनीहरू एउटा स्पिरिट, एउटा आत्मा बन्यो। अनि के भयो अब? उनीहरूले परमेश्वरको महिमालाई रिफ्लेक्ट गर्ने, परमेश्वरको महिमालाई देखाउन सक्ने एउटा भाँडो बन्यो। अब यसले चाहिँ हामीलाई के बताउँछ भन्दाखेरि चाहिँ, यसले चाहिँ हामीलाई यो कुरा बताउँछ हाम्रो विवाहभित्रको पवित्रता। हाम्रो विवाह चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ हामी परमेश्वरको आत्माको पूर्णतालाई ल्याउन सक्छौँ। अब बाइबलले भनेको छ जहाँ परमेश्वरको आत्मा छ त्यहाँ के छ? स्वतन्त्रता छ। हेर्नुहोस् है, अब त्यो स्वतन्त्रता भनेको सबै हो नि, सबै एरिया। कोही कोही बेला हामी परमेश्वरको वचनलाई चाहिँ के सम्झिन्छौँ भने, अनि यो आत्मिकी मात्रै हो, पक्का हो, किनभने जुन कुराहरू शारीरिक छ त्यो चाहिँ कहाँबाट सुरु भएको? वास्तवमा आत्माबाट सुरु भएको। अब यसरी लेखेको छ दोस्रो कोरिन्थी 3 अध्यायको 17 पद, दोस्रो कोरिन्थी 3 अध्यायको 17 पद हेर्नुहोस्, त्यसो भनेर लेखेको छ, अब प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता छ। अब म अघि आदम र हवाको विवाहमा आउँछु है। हेर्नुहोस्, आदम कसको छोरा थियो? हजुर, परमेश्वरको छोरा थियो। मैले भनेको बुझ्दै हुनुहुन्छ तपाईँहरूले? हजुर, ध्यान दिएर सुन्नुहोस् है। आदम कसको छोरा थियो?
परमेश्वरको छोरा थियो है। आदमकोमा पोर्सन अफ the spirit थियो, आत्माको एउटा भाग थियो। अर्को भाग कोसँग जोडेको थियो? परमेश्वरसँग जोडेको थियो। त जब आदम र हवाको विवाह भयो नि, त्यो भागमा आदम के भयो? हवासँग ऊ कम्प्लिट हुन्थ्यो। आदमको पूर्णता चाहिँ उसको हवासँग थियो। अघि प्रभु हवासँग विवाह नगर्दा ऊ पूर्णै थियो। किन भन्नुहोस् त? ऊ कोसँग जोडेको थियो? परमेश्वरसँग जोडेको थियो। अपूर्ण थियो होइन है। हेर्नुहोस् है, परमेश्वरले इन्कम्प्लिट थियो, आदम त बिचरा लङ्गडे थिएछ नि भनेको होइन, हेर्नुहोस् है, त्यसो भनेको होइन। तर अब उसको कम्प्लिटनेस चाहिँ कहाँ आयो भन्दाखेरि चाहिँ उसको पत्नीसँग जोडिँदै गर्दाखेरि। सो भन्नुको मतलब तपाईँको विवाह चाहिँ यदि त्यो ठाउँ हो जहाँ परमेश्वरको आत्मा छ भने चाहिँ त्यहाँ चाहिँ स्वतन्त्रता आउँछै आउँछ। There has to be a freedom. त्यो स्वतन्त्रता भनेको चाहिँ नि सबै कुरादेखि स्वतन्त्रता हो। रोगदेखि स्वतन्त्रता, हेर्नुहोस् है, ऋणदेखि स्वतन्त्रता, हेर्नुहोस् है, गरिबीदेखि स्वतन्त्रता, बन्धनदेखि स्वतन्त्रता, भविष्यको डरदेखि स्वतन्त्रता। अब विवाह चाहिँ त्यस्तो शक्तिशाली ठाउँ हो, त्यस्तो साह्रो शक्तिशाली ठाउँ वास्तवमा। तर अब हामी सबैजनाले आमेन भन्यौँ अहिले, तर म तपाईँहरूलाई आज एउटा प्रश्न सोध्न चाहन्छु। म क्रिटिकल भएको होइन, तर के साँच्चै नै त्यो स्वतन्त्रता चाहिँ छ त हाम्रो विवाहमा? एउटा प्रश्न हो नि त। यदि छैन भने चाहिँ हामीले काहीँ कुरा केही मिस गरिरहेको छौँ, केही कुरा हामीले बुझिरहेका छैनौँ। किन? परमेश्वरले त सबै कुराको स्वतन्त्रता राख्नु भएको छ नि त। बाइबलले भन्दैछ अब परमेश्वर चाहिँ को हुनुहुन्छ? आत्मा हुनुहुन्छ। जहाँ चाहिँ परमेश्वरको आत्मा छ त्यहाँ चाहिँ के छ? स्वतन्त्रता छ। परमेश्वरको आत्मा भएको ठाउँमा चाहिँ स्वतन्त्रता छ। भन्नुको मतलब यदि हामी बन्धनमा छौँ भने चाहिँ हामीले परमेश्वरको आत्माको पूर्णतालाई हाम्रो जीवनमा आउन दिएको छैनौँ। अब यो एउटा गम्भीर कुरा हो। यो कुरा नि एकदमै गम्भीर कुरा हो। त्यसले चाहिँ हामीलाई के बताउँछ भन्दाखेरि चाहिँ हाम्रो विवाहको जग सही हुनपर्छ। अन्त मेरो त विवाह भइसक्यो त, मेरो त भइसक्यो त, सबै हो नि, भइसक्यो। तर परमेश्वरले त्यो जगमा चङ्गाइ ल्याउन सक्नुहुन्छ। अनि त्यो चङ्गाइ चाहिँ कहाँबाट आउँछ भन्दाखेरि it comes from the word of God, परमेश्वरको वचनबाट आउँछ। किनभने परमेश्वरको वचन चाहिँ जीवित र के छ? प्रबल छ। जीवित छ, प्रबल छ, क्रियाशील छ। परमेश्वरको वचनलाई यदि आज तपाईँले बुझ्नुभयो र तपाईँको विवाहको जगमाथि ल्याउनु भयो भने चाहिँ के हुन्छ भने नि, त्यो जगमा पहिला के आउँछ? स्वतन्त्रता आउँछ। किनभने परमेश्वरको आत्माको पूर्णता आउँदैछ त्यहाँ। आत्माको पूर्णता जब आउँछ नि, हामी स्वतन्त्र हुन्छौँ। स्वतन्त्र, डरदेखि स्वतन्त्र हुन्छौँ, हामी रोगदेखि स्वतन्त्र हुन्छौँ, हामी गरिबीदेखि स्वतन्त्र हुन्छौँ, हामी बन्धनदेखि स्वतन्त्र हुन्छौँ। कोही कोही बेला नि यस्तो कुराहरू चाहिँ हामीलाई काल्पनिक एउटा मिथ्या जस्तो लाग्छ, होइन, तर बट it is true, साँच्चै नै हो। किनभने यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो। जहाँ चाहिँ परमेश्वरको आत्मा छ त्यहाँ चाहिँ के छ? स्वतन्त्रता छ। अनि त्यो स्वतन्त्रताबाट चाहिँ नि हामी परमेश्वरलाई चाहिँ कसरी हेर्न थाल्छौँ भन्दाखेरि चाहिँ घुम्टोबाट होइन, तर घुम्टो हटाएको रूपबाट हामी देख्न सक्छौँ, परमेश्वरको रूपलाई देख्न सक्छौँ। अनि जहाँ त्यो रूपलाई देख्न थाल्छौँ त्यहाँ चाहिँ हामी परमेश्वरको महिमामा हामी आफै पनि एउटा तेजदेखि अर्को तेजमा बढ्दै जान्छ। सो बाइबलले के भन्दैछ भन्दाखेरि चाहिँ अब परमेश्वरले चाहिँ किन चाहिँ विवाहको मलाकीको किताबदेखि अघि हामीले हेऱ्यौँ, मलाकीको किताब 2 अध्यायको 15 पददेखि हेऱ्यौँ कि परमेश्वरले चाहिँ आत्माको एउटा भाग दिनुभएको छ। एउटा पतिले एउटा भागलाई बोक्छ भने अर्को भाग चाहिँ पत्नीले बोकिरहेको छ। अनि जब त्यो दुई भाग साँच्चै नै पवित्रतामा एक हुन्छ, त्यो भाग चाहिँ त्यो चाहिँ के बनिन्छ भन्दाखेरि it becomes the spirit of the Lord. त्यो चाहिँ परमेश्वरको आत्मा बनिन्छ। अनि जब परमेश्वरको आत्मा बनिन्छ हाम्रो विवाह चाहिँ त्यहाँ चाहिँ छुटकारा आउन थाल्छ, त्यहाँ चाहिँ चङ्गाइ आउन थाल्छ, त्यहाँ बन्धन तोडिन थाल्छ, त्यहाँ स्वतन्त्रता आउँछ। तर यसलाई चाहिँ हामीले ध्यान नदिएको कारणले गर्दाखेरि के भइरहेको छ भन्दाखेरि चाहिँ आज त्यो सबै कुराहरूसँग लडिरहेको छौँ, जो चाहिँ तपाईँको लडाइँ नै होइन वास्तवमा। सुन्नुहोस् है चर्च, गरिबी हाम्रो लडाइँ होइन, अभावनी हाम्रो लडाइँ होइन, ऋण मेरो लडाइँ होइन, बन्धन चाहिँ नि मेरो लडाइँ होइन, म त्यसको लागि बन्नेकै होइन। म त्यो आदमलाई कहाँ प्रभुले बनाएर चाहिँ लु तँलाई आजदेखि ऋणदेखि लड्ने शक्ति दिँदैछु है, तँलाई छुटकाराको शक्ति दिँदैछु, तपाईँले त्यस्तो शब्द पाउनुहुन्छ है? बाइबलमा के भनेर लेखेको छ भने जब परमेश्वरले आदमलाई बनाउनु भयो नि के भन्नुभयो? फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीलाई आफ्नो वशमा पार्दै जाऊ। रुल गर्नु बन्नेको, ऊ त शासन गर्नलाई बन्नेको, फल्नुलाई बन्नेको, फुल्नुलाई बन्नेको, वृद्धि हुनलाई बन्नेको, आकाशमा भएको शक्तिलाई अधिकार गर्नलाई बन्नेको, पृथ्वीको शक्तिलाई अधिकार गर्न बन्नेको, पृथ्वीदेखि मुनि भएको कुरालाई पनि उसले अधिकार गर्नलाई बन्नेको। तर आदमको समस्या आज के छ भने आदम त गरिबीसँग पो लडाइँ गर्दैछ। त्यो तपाईँको लडाइँ होइन, चर्च सुन्नुहोस्। अनि त्यसो भए म किन लड्दैछु भन्दाखेरि हो, हामी मेरो प्रजा ज्ञानको कमीले गर्दा के भएको छ? नाश भएको छ। हामीले नि कुरा बुझेन भने चाहिँ नि यसरी विनाशमा जान्छौँ। त्यहाँदेखि हाम्रो प्रार्थनाहरू हेर्नुहोस् न आजको दिनमा कस्तो छ। हाम्रो प्रार्थनाहरूलाई हेऱ्यो भने है, रोगीको लागि प्रार्थना, छुटकाराको लागि प्रार्थना, कुनै कसको डेलिभरेन्सको लागि प्रार्थना, अनि त्यसलाई चाहिँ हामी आत्मिकी सभा भन्छौँ, जबकि हामी त्यसको लागि बन्नेकै होइन। प्रार्थना त मलाई प्रभुले किन गर्नु भनेको भन्दाखेरि चाहिँ परीक्षामा नपरोस्, तिमी जागा रहो भनेर पो प्रार्थना गर्ने दिनुभएको त। प्रार्थनाको उद्देश्य त त्यो हो, त्योभन्दा अरू छैन वास्तवमा। तर हामी त त्यही कुरामा, एउटै कुरामा त्यहाँदेखि हामी आएर त्यहाँदेखि डेलिभरेन्सको कुरा गर्छ। ओ प्रभुले मलाई छुटकारा दिनुभयो, प्रभुले मलाई स्वतन्त्र हो, पक्का हो। तर नि वास्तवमा म त अलरेडी डेलिभरेन्ससँग बन्नेको हो, अलरेडी म छुटकारासँग बन्नेको। सो अब हेर्नुहोस् है, विवाह भन्ने कुरा चाहिँ यति साह्रो गम्भीर छ। यदि तपाईँको विवाह सही भयो भने चाहिँ त्यहाँभित्रबाट छुटकारा सुरु हुन्छ है। छुटकारा नि ब्याङ्कले दिँदैन, स्टेट ब्याङ्क अफ इन्डियाले दिँदैन तपाईँलाई। छुटकारा चाहिँ नि कुनै इन्स्टिट्युसनले दिनेवाला छैन तपाईँलाई, कुनै कुनै कुराले दिने, संसारको ठुल्ठुलो नि त्यो डाँडाहरूबाट छुटकारा आउनेवाला छैन। छुटकारा चाहिँ परमेश्वरको उपस्थितिबाट आउनेवाला छ। अब जुन दिन चर्चले चाहिँ यो बुझ्छ नि, अब लास्ट डेजको चर्च चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हो यो कुरा बुझ्ने हुन्छ, यो कुरा बुझ्ने हुन्छ। They will be the source of deliverance. उनीहरू चाहिँ नि उनीहरूको जीवनबाट छुटकारा जहाँ जान्छ छुटकारा आउन थाल्छ, जहाँ पनि जान्छ त्यो पानीको मूल भएको एउटा ठाउँ बनिन थाल्छ। सो बाइबलले भन्दैछ कि अब प्रभुले भन्नुहुँदैछ कि तिमीहरूलाई किन चाहिँ तिमीहरूको विवाह के हो भन्दाखेरि चाहिँ तिमीहरूको विवाहको एउटा उद्देश्य चाहिँ के छ भन्दाखेरि चाहिँ ईश्वरीय सन्तानलाई खडा गर्नलाई। अब अघि पोर्सन अफ the spirit पहिलो वर्डलाई मैले तपाईँलाई भने, अब दोस्रो पर्पसलाई बताउँदैछु। विवाहको उद्देश्य चाहिँ ईश्वरीय सन्तानलाई खडा गर्नु हो। ईश्वरीय सन्तानलाई, to raise a godly offspring, त्यसरी लेखेको छ बाइबलमा। परमेश्वरले किन दिनुभएको विवाह भन्दाखेरि यसरी लेखेको छ मलाकी 2:15 did he not make them one with a portion of the Spirit in the union and what was one God seeking, godly offspring भन्दैछ। सो विवाहभित्र चाहिँ परमेश्वरले के खोज्नु भएको, किन चाहिँ विवाह दिनुभएको भन्दाखेरि चाहिँ ईश्वरीय सन्तानलाई खडा गर्नलाई। अब विवाहको उद्देश्य चाहिँ एउटा ईश्वरीय सन्तानलाई खडा गर्नु हो। थुप्रोजनाले चाहिँ नि विवाहको उद्देश्य चाहिँ के सम्झेको छ भन्दाखेरि चाहिँ उसले उत्पत्तिको किताब 2 अध्यायलाई भन्छ, मानिस एक्लो रहन असल छैन है, त्यसले गर्दा म एक्लो भयो है, त्यसले गर्दाखेरि मलाई चाहिँ आजको दिनमा नि जापानमा चाहिँ मान्छेहरूले रोबोट किन्दैछ, किनभने उसले मान्छेलाई विवाह गर्यो भने चाहिँ मान्छेको विचार नै मिल्दैन, मान्छेको विचार नै मिल्दैन। फेरि अब उसले बिहा गरेको केटी त बुढी हुँदै जान्छ, अर्कोको त बुढी एकदमै तनेरी छ हो, आफ्नो त बुढी भएको भएको छ। सो त्यसले गर्दाखेरि के गर्यो उसले रोबोट किनेर भयो सक्यो, सुटकेसमा जहाँ पनि लगेर जान्छ उसले, किन उसले जे भने पनि हजुर हो हवस्। मान्छेले नि विवाह त्यस्तो खालके बनाउँदैछ, हेर्नुहोस् है, कस्टमाइज गर्दैछ। तर नि विवाहको उद्देश्य चाहिँ के रहेछ भन्दाखेरि ईश्वरीय सन्तानलाई खडा गर्नु, to raise a godly offspring, ईश्वरीय सन्तानलाई खडा गर्नु हो विवाहको उद्देश्य चाहिँ। प्रभुले भन्नुभयो किन चाहिँ विवाह दिनुभएको भन्दाखेरि एउटा सन्तानलाई खडा गर्नलाई। अब हामीले ईश्वरीय सन्तानलाई खडा गर्नु सकेनौँ भने चाहिँ नि हाम्रो विवाह थुप्रोपल्ट सफल भएको हुँदैन। हेर्नुहोस् है, हाम्रो विवाह नि सफल भएको हुँदैन। यो सुन्दाखेरि नमजा लाग्छ, तर यो सत्य कुरा हो, सत्य कुरा। सो कतिजनाले चाहिँ के भन्छ, अब मैले बिहा गरिहाल्नु पर्ने रहेछ, मलाई अब साथीले बिहा गरिसक्यो, फलानुले बिहा गरिसक्यो, उसले पनि बिहा गरिसक्यो, मैले पनि गरिहाल्नुपर्छ, हतारिन्छ।
अनि हतारेर उसले के के निर्णय लिन्छ लिन्छ है। तर अब परमेश्वरले चाहिँ ईश्वरीय सन्तानलाई खडा गर्नुहुन्छ। सो मैले अघि तपाईँलाई लुकाको किताब 3 अध्यायको वचन र उत्पत्तिको किताब तपाईँलाई पढ्दै थिएँ। त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ उत्पत्ति 2:24 पढ्दै थिएँ। लुका 3:38 चाहिँ आदम चाहिँ कसको छोरा थियो? परमेश्वरको छोरा थियो। परमेश्वरको छोरा थियो आदम। परमेश्वरसँग एक थियो आदम। तर बाइबलले भन्दैछ जब पनि एउटा मान्छेले विवाह गर्छ उसले आफ्नो घरानालाई छोड्छ अरे, अनि ऊ कोसँग मिल्छ अरे? पत्नीसँग मिल्छ। अघि ऊ कसैको छोरा थियो भने चाहिँ अब कसैको हस्बेन्ड भयो, अब चेन्ज भयो लाइफ। सो कतिजना मान्छेले चाहिँ के गर्छ भने विवाहमा, अब तपाईँहरू सासूहरू हुनुहुन्छ भने यहाँ ससुराहरू हुनुहुन्छ नि, ध्यान दिएर सुन्नुहोस् है। जब तपाईँको छोरा या छोरीले विवाह गर्छ नि, ऊ चाहिँ कसैको हस्बेन्ड हो है। बाइबलले भन्छ ऊ चाहिँ उसको पत्नीसँग मिलेर बस्छ है। कतिजना चाहिँ नि अर्काको विवाहमा खुट्टा हालेको हालेको गर्छ। बिहा गरेको दिन त मेरो छोरा बदलिन्छ, बदलियो, आजकल त माया पनि गर्दैन। अब बाइबलले भनेको छ ऊ चाहिँ पत्नीसँग मिलेर बस्छ भनेको छ। अब तपाईँले त्यो वचनलाई चेन्ज गर्न सक्नुहुन्न, you can't change गर्नु सक्नुहुन्न, किनभने वचनमा लेखेको त्यो कुरा चाहिँ। अनि तपाईँले एक्सपेक्ट पनि गर्नु हुँदैन है। कतिजनाले नि त्यसरी अर्काको विवाहभित्र पसिकन भत्काउने कोसिस गर्छ, भत्काइ पठाउँछ, थाहै हुँदैन उसलाई। मैले चाहिँ मेरो शारीरिक मायाले गर्दाखेरि मैले विवाहलाई भत्काउँदैछु भनेकन। पति र पत्नी एक हुन्छ, बदलिन्छ। तपाईँको छोरा तपाईँको छोरी बदलिन्छ। किन भन्नुहोस् त, अघि चाहिँ उसको पोर्सन अफ the spirit परमेश्वरसँग थियो, तर अब उसको पोर्सन अफ the spirit चाहिँ अब त्यो व्यक्तिसँग छ। तर अब यो आत्मालाई रक्षा गर्नु चाहिँ दुईजना पति पत्नीको चाहिँ कस्तो ठुलो चाहिँ जिम्मा हो। किन भन्नुहोस् त, अब तपाईँले चाहिँ परमेश्वरको आत्मालाई बोक्दैछु, म र मेरो पत्नीले चाहिँ परमेश्वरको आत्मालाई बोकिरहेको छौँ। अनि त्यो आत्मा चाहिँ यति साह्रो शक्तिशाली छ, त्यो आत्माभित्र स्वतन्त्रता छ, त्यो आत्माभित्र छुटकारा छ, त्यो आत्माभित्र चङ्गाई छ, त्यो आत्माभित्र परमेश्वरले स्वर्गको कुरालाई यो पृथ्वीमा ल्याउन सक्ने, फल्दै फुल्दै वृद्धि हुने अधिकार गर्ने कुराहरू छ। तर यदि मैले मेरो आत्माको रक्षा गर्न जानिनँ, परमेश्वरले हामी दुईजनाले हाम्रो विवाहभित्र भएको परमेश्वरको आत्माको एकतालाई रक्षा गर्न जानेनौँ भने चाहिँ के हुन्छ? हाम्रो विवाह चाहिँ स्वार्थीपनपट्टि जान्छ। सो म पहिलो विवाहको कुरा गर्दैछु। सो आदमलाई परमेश्वरले विवाह गरिदिनु भयो हवासँग। त्यहाँदेखि आदम के भयो? वाज भेरी ह्याप्पी, साह्रै खुसी भयो, साह्रै खुसी भयो। उसले यस्तो हेऱ्यो, मेरै हाडको हाड, मेरै मासुको मासु। तर नि दुईजनाले एउटा कुरा चाहिँ के बिर्स्यो भन्दाखेरि चाहिँ नि त्यो विवाहले चाहिँ परमेश्वरलाई अनर गर्नु पर्थ्यो। तर के भयो, आदम र हवा परमेश्वरको उपस्थितिदेखि चाहिँ बिस्तारै टाढिनु थाल्यो, टाढिनु थाल्यो। त्यो कुरा लेखेको छैन, तर बाइबलले हामीलाई बताउँछ कि परमेश्वरले चाहिँ नि आदमलाई नि जहिले पनि साँझमा भेट्नुहुन्थ्यो। उत्पत्ति 3:8 पदमा लेखेको छ, साँझको समयमा परमेश्वरले चाहिँ आदमसँग भेट गर्नुहुन्थ्यो। सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस् आज यो कुरालाई। परमेश्वरले आदमसँग भेट्न आउनुहुन्थ्यो भनेर लेखेको छ। अनि उनीहरू चाहिँ परमेश्वरको उपस्थितिमा बस्थ्यो, तर जब उनीहरूले पाप गर्नु थाले नि, त्यहाँदेखि चाहिँ they started to run away. उनीहरू नि परमेश्वरको उपस्थितिदेखि भाग्नु थाल्यो। कतिपल्ट के हुन्छ नि मण्डलीमा है, विवाह नगरिन्जेलसम्म त्यो विवाह नगर्ने व्यक्ति यस्तो एक्टिभ हुन्छ, सुपर एक्टिभ हुन्छ है, सङ्गतिमा, सेवकाईमा, सबै कुरामा। त्यहाँदेखि विवाह गरेपछि के भयो, उसको एक्टिभिटिज हराउँदै जान्छ। किनभने अब के भयो, उसको रेस्पोन्सिबिलिटी आयो संसारको हिसाबले, जो एक किसिमले सही पनि हो, सही पनि हो। अनि त्यसमा हामीले डरलाग्दो आशा पनि राख्नु हुँदैन एज अ लिडर है। त्यसलाई हामीले मिसक्यालकुलेट पनि गर्नु हुँदैन, किनभने अघि बाइबलले भने ऊ चाहिँ आफ्नो पत्नीसँग मिलेर बस्छ। तर त्यसले अब हामी पति पत्नीलाई काम नगर्ने बहाना चाहिँ दिँदैन, फेरि दिँदै दिँदैन। अब आदम र हवाले चाहिँ के गर्यो भन्दाखेरि नि, उनीहरूलाई आदमलाई जब हावा पायो, he was so happy. उसले गीत पनि गायो, मेरो हाडको हाड, मेरो मासुको मासु है, यति साह्रो खुसी भयो। तर नि उनीहरू परमेश्वरको उपस्थितिमा आउनु कम्ती भएको रहेछ। किन भन्दाखेरि त्यहाँदेखि हावा आफ्नै कुरामा जानु थाल्यो। हावा गएर नि लुसिफरसँग बात मार्दैछ, शैतानसँग बात मार्दैछ, उसको आफ्नै इन्ट्रेस्ट छ। तर अब त्यो विवाहभित्र चाहिँ उनीहरूले केलाई निर्माण गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ उनीहरूले परमेश्वरको घरलाई निर्माण गर्नु पर्थ्यो। हेर्नुहोस्, अब यहाँदेखि चाहिँ नि अब रेस्पोन्सिबिलिटीको कुरालाई हेर्दैछौँ है हामीले।
दोस्रो दायित्वको कुरा गर्दैछौँ। अब बाइबलमा दुईवटा भर्सलाई म पढ्न चाहन्छु। एउटा चाहिँ कुन चाहिँ भन्दाखेरि एउटा चाहिँ यो मैले एकदमै पढ्ने फेमस भर्स हो, उत्पत्ति उपदेशक 10:18, उपदेशक 10:18 र हितोपदेश 14:1, दुईटालाई सँगै पढ्नु पर्यो आज। सो उपदेशक 10:18 र हितोपदेश 14:1 पदमा के भनेर लेखेको छ भन्दाखेरि तपाईँले बुकमार्क राखिकन दुईटै भर्सलाई हेर्न सक्नुहुन्छ। यहाँ यसो भनेर लेखेको छ, यदि कुनै मानिस अल्छे छ भने घरको धुरी भत्कन्छ, यदि त्यो हात बाँधेर बस्छ भने त्यसको घर चुइन्छ। अब यो घरको बाउको बारेमा भनेको, घरको बाउ अल्छे भयो भने चाहिँ के हुन्छ भने नि धुरी भत्किन्छ अरे। अल्छी गरिरहन्छ घरको बाउले। प्रायः बाउहरू अल्छे नै हुन्छ नि, म पनि एउटा बाउ हो, अलिकति अल्छे नै हुन्छ, अल्छे नै हुन्छ। त्यो हाम्रो के भन्नु अब मेडल हो कि स्टिकर हो कि के हो थाहा छैन, अलिकति अल्छे नै हुन्छ। तर बाइबलले के भन्दैछ भने घरको बाउ अल्छे छ भने चाहिँ धुरी भत्किन्छ अरे, माथिको धुरी भत्किनु थाल्छ। किनभने शिर हो नि त ऊ। बाइबलमा के भनेको छ, पतिलाई चाहिँ शिर भनेको छ, पत्नीको शिर भनेको छ। सो शिर, धुरी भनेको शिरलाई पनि देखाउँछ। त्यो घरको बाउ अल्छे छ भने चाहिँ धुरी भत्किन्छ अरे, हात बाँधेर बस्छ भने चाहिँ घर चुइनु थाल्छ। हेर्नुहोस् है, अब विवाहभित्र नि हस्बेन्ड एन्ड वाइफ छ, उनीहरूको रेस्पोन्सिबिलिटी छ। त अल्छेपनाले चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ बिस्तारै धुरी चुन्नु थाल्छ, गर्दैन प्रार्थना, प्रार्थनाको जीवन छैन, प्रार्थनाको शैली छैन। अब त्यो अघि जुन चाहिँ पोर्सन अफ the spirit हामीलाई मजा लाग्यो नि पहिलो भाग सुन्दै गर्दाखेरि, जब पति र पत्नी एक हुन्छ उनीहरूले चाहिँ परमेश्वरको आत्माको सम्पूर्ण भागलाई बोक्छ भन्ने कुरा मजा लाग्यो हामीलाई। तर त्यो चाहिँ नि अब त्यो विवाहको दिनमा सुरु गरिदिनु भएको प्रभुले हो, त्यसमा तेल थप्ने, त्यसलाई बाल्ने, त्यसलाई सफा गर्ने, त्यसलाई मेन्टेनेन्स, त्यसलाई मेन्टेन गर्ने जिम्मा चाहिँ पति र पत्नीको हो। सो स्टार्टिङ विथ हस्बेन्ड, सुरु चाहिँ पतिदेखि सुरु हुँदै गर्दाखेरि के भयो, अब ऊ अल्छे हुनु हुँदैन रहेछ, उसले हात बाँधेर बस्नु हुँदैन रहेछ। किनभने ऊ अल्छे हुन थाल्यो भने चाहिँ घरको धुरी चुन्नु थाल्छ, अनि हात बाँधेर बस्नु थाल्यो भने चाहिँ घर नै भत्किन्छ बिस्तारै। त्यहाँदेखि के हुन्छ, विवाह गरेर छोराछोरी हुन्छ, दायित्व बढ्यो, हुर्काउने कुराहरू छ। अनि हामी बाउहरूले सधैँ भन्छौँ नानी राम्रो भन्छ मेरो छोरा भन्छौँ, बिग्रियो भने चाहिँ तिम्रो छोरा भन्छौँ, होइन? त्यो हाम्रोमा के भन्नु गिरेको प्रवृत्ति हो। तर हामी I think हामी अब योबाट बाहिर निस्किनुपर्छ। We have to come out है। हामी जिम्मा लिएर प्रभु म जिम्मा लिन्छु आजदेखि, ढिलो के पनि भएको छैन है, साह्रै भत्केको छैन। तर अब मैले भने नि अघि हाम्रो बामफोक चाहिँ हँसिया जस्तै भएको होला, बेसी ढुङ्गा काटेर काटेर त्यसलाई चाहिँ अब धार लाउँदाखेरि अलिकति चाहिँ तासिन्छ, तर तासिनु पर्ने हुन्छ, पिल्सिनु पर्ने हुन्छ त्यो ठाउँमा। We have to work out. त्यो ठाउँमा नि हामी बाउहरूले, फादर्सहरूले वर्कआउट गर्नुपर्छ, लोग्नेहरूले काम गर्न थाल्नुपर्छ। हामी अल्छे हुन छोड्नुपर्छ, किनभने अल्छे हुने बित्तिकै धुरी चुन्छ, धुरी चुन्छ। सो के भन्छ बाउहरूले, कति बुढो भइसक्यो भने मलाई प्रार्थनै गर्नु आउँदैन, तिमी गर न है, तिमी गर न। जहिले पनि पत्नीलाई सारिरहेको हुन्छ अगाडि, तिमी गर। घरिघरि भन्यो भने त झन् रिस उठ्छ, के साह्रो भनेको, तिमीले गर्दा भएन है, त्यतिमा रिसाउन थालिहाल्छ। अस्ति मलाई एकजना कसले भन्नुहुँदै थियो, यो मेसेज पठाइदिनु भयो अरे, उहाँले आफ्नो लोग्नेलाई देखाउनु भयो अरे, है यस्तो हुनु हुँदैन त, घरको बाउ अल्छी झन्डै कुटा खाए पस्टर बाउ भन्दै थियो मलाई। पुरा रिसा अरे वचन देखेर। अब यो चाहिँ परमेश्वरले लेख्नु भएको हो नि त, हरेक धर्मशास्त्र चाहिँ परमेश्वरले लेख्नु भएको हो। सो त्यसले गर्दा हामी बाउहरू रिसाउनु पाउँदैन, जति नै रिसायो भने पनि हुँदैन। त्यो चाहिँ ढुङ्गामा लात हेरेको जस्तै हो। पावललाई प्रभुले हुन काँडामा लात हान्नु सजिलो चाहिँ छैन भन्नुभयो। सो हामीले लात हान्ने कोसिस गर्नु हुँदैन, हाम्रै खुट्टा घोच्छ फेरि। सो बाइबलले भन्दैछ अब एउटा as a father, as a husband, एउटा लोग्ने मान्छे भएर चाहिँ हाम्रो काम चाहिँ के छ भने हामीले फर्स्टमा गिभ अप गर्नुपर्ने चाहिँ आलस्यपना रहेछ। हेर्नुहोस् है, त्यो आत्माको नि एकतालाई कायम राख्नु भने चाहिँ हामीले जित्नुपर्ने ठाउँ चाहिँ अल्छेपना रहेछ, अल्छेपना। अनि हामीले हात बाँधेर त्यत्तिकै तमासा हेर्ने ठाउँ छोड्नुपर्छ। We have to start working है। हाम्रो नानीहरू लुटिँदैछ, हाम्रो छोराछोरीहरू भत्किँदैछ है। कोही कोही बेला आमाले जिम्मा लिन्छ नि, त्यो सम्हाल्ने बाउले के गर्छ, बेसी नहप्काउ, बेसी नभन, बिग्रिन्छ, उल्टा भनिरहेको हुन्छ। खासमा दुईजना एकै हुनुपर्ने थियो।
मेरो छोराछोरीले, मेरो छोरीले नि विशेष गरी के भन्छ, हामी दुईजना एकै हुन्छ भनिहाल्छ उसको आमालाई, हेर्नु पापाको साइड लिएको, पापाको साइड लिएको भन्नु थालिहाल्छ जहिले पनि। तर नि त्यो एकतामा चाहिँ शक्ति छ। There is power in that. किन भन्नुहोस् त, त्यसलाई चाहिँ हामीले त्यसरी निर्माण गऱ्यौँ भने चाहिँ हाम्रो घर ढल्दैन नि त। घर त मेरो हो नि त, घर त तपाईँको हो नि। सो त्यसले गर्दाखेरि घर ढल्न नदिनु चाहिँ जिम्मा चाहिँ एउटा बाउकोमा छ। सो एउटा बाउको लाइफ अफ प्रेयर, प्रार्थनाको जीवन, उसले एउटा अल्छेपन नदेखाइकन उसले मेहनत गर्ने कुरालाई यदि उसले प्रस्तुत गर्छ भने चाहिँ त्यो चाहिँ उसको छोराछोरीको जीवनमा सरेर जान्छ, सरेर जान्छ। होइन भने चाहिँ के हुन्छ भने त्यसको विपरीत कुराहरू सरेर जान्छ। जुन कुरालाई हामीले प्रस्तुत गर्दैछौँ त्यही कुराहरू सरेर जान्छ। सो बाउको एउटा रेस्पोन्सिबिलिटीको कुरा गरेको छ है। त्यसको बादमा फेरि पत्नीको कुरा गरेको छ। मैले दुईवटा कन्ट्रास्ट तपाईँलाई भन्छु भन्दै थिएँ है। हितोपदेश 14:1 पदमा, अब हितोपदेश 14:1 पदले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यसरी लेखेको छ, बुद्धिमान स्त्रीले आफ्नो घर निर्माण गर्छ, तर निर्बुद्धि स्त्रीले आफ्नो हातले घर भत्काउँछ। सो बुद्धिमान स्त्रीले चाहिँ इङ्ग्लिसमा चाहिँ यसो भनेर लेखेको छ, the wisest of women भनेर लेखेको रहेछ। स्त्रीहरूमा सबैभन्दा बुद्धिमान भनेर लेखेको रहेछ। स्त्रीहरूमा चाहिँ सबैभन्दा बुद्धिमानले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ उसले आफ्नो घरलाई निर्माण गर्छ, निर्माण गर्छ, आफ्नो घरलाई भत्काउनेपट्टि जाँदैन। अनि घर भन्ने शब्दलाई चाहिँ बेट भन्छ हिब्रूमा है। बेट, बेट भनेको घर, घर त्यसबाटै बेटेल आएको, परमेश्वरको घर, बेट एल, बेट भनेको घर, एल भनेको परमेश्वर, बेटेल, बेतेल भयो है। सो बेटलाई निर्माण गर्छ अरे उसले चाहिँ परमेश्वरको घरलाई। बुद्धिमान स्त्रीले चाहिँ नि परमेश्वरको घरलाई निर्माण गर्न थाल्छ। बुद्धिमान स्त्री हो भने चाहिँ हामी, होइन भने चाहिँ नि हाम्रो थुप्रो कुराहरूको डिमान्ड्सहरू हुन्छ लाइफमा, अनवान्टेड, नचाहिँदो कुराहरू। मलाई अस्ति एकजना भाइले भन्दै हुनुहुन्थ्यो, उहाँको पत्नीले उहाँलाई आइफोन किनिमागेको कहिलेदेखि अरे, है आइफोन छैन भने चाहिँ हुँदैन भनेर भन्दै थियो अरे। अब के हुँदैन त्यो चाहिँ मलाई, मैले सोध्ने आँट आएन मलाई, तर मैले सोधिनँ त्यो चाहिँ, तर त्यसरी भने अरे। तर यो दिनहरूमा दाजु बुझ्दैछ भन्दै थिएँ है। प्रभुलाई महिमा होस्। कोही कोही बेला नि हाम्रो फ्युटाइल अननेसेसरी डिमान्ड्सहरू हुन्छ, तर बुद्धिमान स्त्रीले चाहिँ पहिला परमेश्वरको घरलाई निर्माण गर्छ। अब एज अ चर्च हेर्नुहोस् है, ख्रिस्टको मण्डली भएर पनि, ख्रिस्टको मण्डलीलाई पनि, चर्चलाई पनि प्रभुले स्त्री पत्नी भनेको छ। हामी यदि ख्रिस्टको दुलही हो भने चाहिँ नि हामी ख्रिस्टको मण्डलीलाई निर्माण गर्नेपट्टि जान्छौँ, भत्काउनेपट्टि जाँदैनौँ है हामी। तर यहाँ भन्दैछ, मुनि के भन्दैछ, निर्बुद्धि स्त्रीले चाहिँ आफ्नै हातले घर भत्काउँछ भन्दैछ। बनिँदै गरेको घर बनिँदैछ, घर बनिँदैछ, निर्बुद्धि स्त्रीले चाहिँ के गर्छ, उसले भत्काउँछ, उसले भत्काउँछ। सो यो वाइजेस्ट अफ वुमेनले चाहिँ के गर्छ, जहिले पनि घरलाई निर्माण गर्छ। उसकोमा के छ, एउटा अभियान छ, उसकोमा एउटा उद्देश्य छ, उद्देश्य छ। सो विवाहको उद्देश्य, तपाईँले नि जवानहरू सुन्नुहोस्, जतिजना विवाह भएको छैन सुन्नुहोस्, कतिजनाले चाहिँ यति अनुहारलाई मात्रै हेर्छ, रूपलाई मात्रै हेर्छ, तर बाइबलले भनेको छ सुन्दरता चाहिँ भ्रमात्मक छ। हितोपदेश 31 अध्यायले भन्छ सुन्दरता चाहिँ भ्रमात्मक छ। भ्रमात्मक भनेको चाहिँ डिसेप्टिभ, डिसेप्टिभ छ, त्यसले छल्छ मान्छेलाई। हितोपदेश 31:10 लिएर तलसम्म हामीले पढ्यो भने एउटा सुयोग्य पत्नीको प्रशंसा गरेको छ, अनि त्यहाँ 23वटा गुणहरू लेखेको छ, 23वटा क्वालिटिजहरू लेखेको छ। अनि त्यो क्वालिटिजलाई जब उसले जिएको छ त्यो स्त्रीले, उसको हस्बेन्डले के भनेको छ है, स्त्रीहरूमा सबैभन्दाखेरि गुणवती चाहिँ तिमी नै हौ, किनभने सुन्दरता चाहिँ भ्रमात्मक हुन्छ, तर सुयोग्य पत्नी चाहिँ परमेश्वरको वरदान हो। सुन्नुहोस् है, सो कतिजना चाहिँ के छ त्यो कुराहरूमा मात्र। अस्ति हामी इजरायलमा थियौँ, इजरायलमा हुँदाखेरि त्यहाँको एउटा ट्याक्सीमा चढ्यौँ, अनि त्यहाँको ट्याक्सी ड्राइभरले भन्दै थियो, यो तेल अभिभमा हामी बसेको थियौँ, अनि तेल अभिभको त्यहाँको अवस्थालाई देखेर दुःख लाग्यो, इजरायल नै हो यो जस्तो लाग्यो, यति साह्रो बेसी बेविचार, के भन्नु र अब त्यहाँ वर्ल्डको गे क्यापिटल।
अनि त्यहाँको ड्राइभर, एउटा ड्राइभरले हामी हायर गरेका थियौँ, उसले हामीलाई विभिन्न ठाउँ लगेर देखाउँदै थियो। अनि त्यो ड्राइभरले भन्दै थियो, यहाँको केटीहरूलाई पाल्नु सक्दैन, यहाँको केटीलाई विवाह गर्नु सक्दैन, मलाई त्यसै यो मान्छेहरूले छोडिदियो भने पनि लान्दिनँ भन्दै थियो। किन भनेको चाहिँ नि उसलाई 2 दिन चाहिँ हप्तामा 2 दिन रेस्टुरेन्टमा लानै पर्छ अरे। त्यहाँदेखि उसको त्यो जति पनि चाहिने सामान किन्दाखेरि त मेरो जिन्दगी बर्बाद हुन्छ भन्दै थियो उसले। त त्यसले गर्दाखेरि म गर्नु सक्दिनँ यिनीहरूसँग विवाह भन्दै थियो है। उसले उसको भ्युजहरू बताउँदै थियो। अनि मैले सम्झिँदै थिएँ त्यति बेला, हुनु त अब उसको भ्यू हो त्यो, हामीलाई केही भन्नु छैन। तर एउटा मान्छेले है, मतलब एउटा सामान्य रूपमा पनि एक दिन चाहिँ सोच्नु थाल्दो रहेछ मान्छेले, सोच आउँदो रहेछ। किनभने यसो अनुहार हेर्दा, रङ रूप हेर्दा त भयङ्कर सुन्दर छ नि, तर अल्टिमेटली चाहिँ के काउन्ट गर्दो रहेछ भन्दाखेरि चाहिँ चरित्रको नै गणना हुँदो रहेछ, चरित्रकै गणना हुँदो रहेछ। सो एउटा बुद्धिमान स्त्री चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ उसले चाहिँ जहिले पनि घरलाई निर्माण गर्नेपट्टि जान्छ, घरलाई निर्माण गर्छ उसले। उसले परमेश्वरको घरलाई, आफ्नो परिवारलाई निर्माण गर्नेपट्टि जान्छ, ख्रीष्टको देहलाई निर्माण गर्नेपट्टि जान्छ, बनाउनेपट्टि जान्छ, बिगार्नेपट्टि जाँदैन। सो एज अ वाइफ, एउटा पत्नी भएर तपाईँ कस्तो खालके पत्नी हुनुहुन्छ हेर्नुहोस्। कसरी चाहिँ नि एकपट्टि लोग्नेको काम छ उसले परमेश्वरको आत्माको एकतालाई कायम राख्नु भने पत्नीको पनि त्यत्तिकै काम रहेछ, उसले पनि परमेश्वरको आत्माको एकतालाई कायम राख्नुपर्ने हुन्छ। त्यो चाहिँ त्यत्तिकै कायम हुँदैन रहेछ। There is a working, त्यहाँ एउटा काम छ, त्यहाँ एउटा परिश्रम छ। अनि यदि हामीले त्यो परिश्रमलाई सही प्रकारले गर्छौँ भने चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ परमेश्वरको आत्माको पूर्णता आउँछ। अनि जहाँ परमेश्वरको आत्माको पूर्णता छ त्यहाँ डर छैन, त्यहाँ स्वतन्त्रता छ, त्यहाँ छुटकारा छ। अब हामी चाहिँ के कुरामाथि फोकस छौँ बेसी भन्दाखेरि चाहिँ पहिला चाहिँ हामी भौतिक कुराहरूमा एउटा विवाह गर्ने बित्तिकै एउटा मान्छेको बेसी फोकस चाहिँ के हुन्छ भने भौतिक कुरामा हुन्छ। कति धन कमाउने, कति स्यालेरी कमाउने, है, कति के गर्ने, त्योपट्टि लागेको छ। अनि त्यसले गर्दाखेरि कतिजना के हुन्छ, उनीहरू विवाहदेखि छुट्टिएर बस्छ। विवाह गरिरहेर उनीहरू धन कमाउने, संसार कमाउने एउटा क्रममा हुन्छ। तर त्यति बेला थुप्रो कुराहरू भत्किँदै गरेको हुन्छ, थुप्रो कुराहरू। कतिजनाको नानी त नि उसले नदेखेर उमेर सकिएर, उसको उमेर सकिसकेको हुन्छ, उसको नानी जन्मेकोदेखि ठुलो भइसकेको हुन्छ, वृद्ध भइसकेको हुन्छ। किन भन्नुहोस् त, ऊ त पैसा कमाउने धुनमा मात्रै छ, नाम कमाउने धुनमा मात्रै छ, दाम कमाउने धुनमा मात्रै छ। तर त्यो नानीहरू त्यत्तिकै हुर्किँदैछ। अब कतिजनाले विवाह गर्छ, उनीहरूको सन्तान नै छैन। सो बाइबलले नि जब सन्तान छैन भनेर भनेको छ, त्यो सन्तान चाहिँ फिजिकल सन्तानभन्दा पनि बेसी चाहिँ स्पिरिचुअल भनेको रहेछ। मैले त्यो सन्तानको बारेमा अध्ययन गर्नु थालेँ, हेर्नुहोस् है। सो एउटा विवाहभित्र कतिजनाले विवाह गरेर नानी जन्मिँदैन, कतिजना कहिले पनि नानी हुँदैन, नानी हुँदैन। अनि उसले चाहिँ के सम्झिन्छ, ला अब मेरो त नानी नै छैन, मैले त पवित्र सन्तानलाई खडा गर्न सकिनँ। होइन, तपाईँको विवाहको उद्देश्य अझै पनि त्यही हो, परमेश्वरले पवित्र सन्तानलाई खडा गर्न चाहनुहुन्छ। He still wants to raise the holy seed. त्यो होली सिड चाहिँ it is a spiritual seed. So जब पनि एउटा मान्छेले नि के गर्छ भन्दाखेरि, जब पनि उसले परमेश्वरको घरलाई निर्माण गर्न थाल्छ, त्यति बेला के हुन्छ, उसको जीवनबाट एउटा पवित्र सन्तान खडा हुन थाल्छ। अब वचनले चाहिँ यसरी भनेको छ, रोमीको किताब 9 अध्यायको 8 पदमा भनेको छ यो कुरा। रोमीको किताब 9 अध्यायको 8 पदमा भनेको छ, 8 र 9 पद हेर्नु सबैजनाले। रोमी 9 अध्यायको 8 र 9 पदमा यसो भनेर लेखेको छ, यसको अर्थ शरीरबाट जन्मेकाहरू परमेश्वरका सन्तान होइन, तर करारबाट उत्पन्न भएकाहरू नै अब्राहमका सन्तान हुन्। यस प्रतिज्ञाले यसो भन्छ, तोकिएको समयमा म फर्केर आउनेछु र साराको एउटा छोरा हुनेछ। सो वचनले के भन्दैछ, जुन चाहिँ मान्छे चाहिँ शरीरबाट जन्मेको छ त्यो चाहिँ परमेश्वरको सन्तान होइन, तर जुन चाहिँ आत्माबाट जन्मेको छ त्यो चाहिँ परमेश्वरको सन्तान हो। सो जब एउटा बुद्धिमान स्त्रीले घरलाई निर्माण गर्न थाल्छ, होला उसको आफ्नो गर्भबाट कहिले पनि नानी जन्माएन होला, तर उसले आत्मिकी सन्तानहरूलाई खडा गर्न थाल्छ। अब बाइबलले चाहिँ नि उसलाई सन्तान नै भनेर चिन्न थाल्छ, सन्तान भनेर चिन्न थाल्छ। किन भन्नुहोस् त, तपाईँको विवाहले त्यो उद्देश्यलाई पुरा गर्यो, परमेश्वरको राज्यलाई पृथ्वीमा ल्याउने उद्देश्यलाई पुरा गर्यो। अब कतिजनाले त थुप्रो छोराछोरी जन्माएको छ नि, तर एउटा पनि सधिएको छैन, सबै बाङ्गेको छ। परमेश्वरको सन्तान हो कि शैतानको सन्तान हो?
चिन्नै गाह्रो भइरहेको छ। थुप्रो छ नि छोराछोरीहरू त। सो त्यसले गर्दाखेरि आज तपाईँको भौतिक सन्तान छ भने पनि त्यो भौतिक सन्तानलाई तपाईँले आत्मिक सन्तान बनाउनु आवश्यक छ। बुद्धिमान स्त्री हो। साँच्चै नै परमेश्वरको घरलाई हामी निर्माण गर्दैछौँ भने चाहिँ नि you have to work out. त्यसमा चाहिँ हामीलाई परिश्रम चाहिन्छ। किन भन्नुहोस् त, त्यो समय चाहिँ हामीलाई परमेश्वरले त्यो फल्दै फुल्दै वृद्धि हुने दिनुभएको काम हो। सो एउटा कुरा फल्नु हो, वृद्धि हुनु, फुल्नु हो भने चाहिँ हामीले बारी खन्नुपर्ने हुन्छ, रोप्नुपर्ने हुन्छ, अनि त्यसलाई हामीले उमार्नुपर्ने हुन्छ। त्यस्तै प्रकारले हामीले त्यो सन्तानलाई खडा गर्दै गरेको हुन्छ। सो बाइबलले भन्दैछ शरीरबाट जन्मेकाहरू चाहिँ परमेश्वरको सन्तान होइन, तर करारबाट जन्मेकाहरू चाहिँ प्रतिज्ञाको सन्तान हो। सो जब नि एउटा मान्छेले वर्कआउट गर्नु थाल्छ त्यो ठाउँमा, हेर्नुहोस् है, त्यहाँदेखि चाहिँ नि हामीले प्रतिज्ञाको सन्तानलाई खडा गर्दै गरेको हुन्छौँ। अब यहाँ कतिजना विवाह नगरेकोहरू पनि हुनुहुन्छ होला, या तपाईँले यो मेसेजलाई सुन्दै हुनुहुन्छ होला, र तपाईँको विवाह चाहिँ कति साह्रो सिरियस रहेछ, कति साह्रो गम्भीर रहेछ। तपाईँले यसो हेऱ्यो, मन मिल्यो, जात मिल्यो, पढाइ मिल्यो, धन मिल्यो है, कतिजनालाई त्यति भए सकिगयो। तर त्यहाँदेखि उता चाहिँ उसले यति साह्रो जीवनमा त्यो विवाहसँग यति साह्रो दुःख पाउँछ। ऊ विवाहसँग चाहिँ त्यो बोधे बन्चरो जस्तै भएर बसिरहेको हुन्छ, काम नै लाग्दैन त्यो। तर जब त्यो विवाहको उद्देश्य चाहिँ नि एउटा पवित्र सन्तान खडा गर्ने हुन्छ, अनि त्यो कुरालाई पतिले पनि बुझ्छ अनि पत्नीले पनि बुझ्छ, उनीहरूको फिजिकल्ली गर्भबाट नानी पनि जन्मिँदैन होला, तर भए तापनि उनीहरूले परमेश्वरको पवित्र सन्तानलाई खडा गर्छ। हेर्नुहोस् है, अब कतिजनाले चाहिँ नि त्यसमै अब दोष लाउनु थाल्छ, तिम्रो नानी खै, तिम्रो नानी जन्मेको छैन, कति वर्ष भयो बिहा गरेको, आफै भन्न थालिहाल्छ। सुन्नुहोस्, नसोध्नुहोस् त्यस्तो कुरा, किनभने गर्भ खोल्ने र बन्द गर्ने अधिकार कसको हो? परमेश्वरको हो। सो त्यसले गर्दाखेरि तपाईँ परमेश्वरलाई क्वेसन गर्ने कोसिस नगर्नुहोस्, तर तपाईँले वर्कआउट गर्नुपर्ने कुरा चाहिँ के हो भने, के तपाईँले पवित्र सन्तानलाई खडा गर्दै हुनुहुन्छ त? के तपाईँ त्यो बुद्धिमती स्त्री हो जसले चाहिँ पवित्र सन्तानलाई खडा गर्दैछ? चर्च, हामी के खडा गर्दैछौँ? हजुर, हामी विद्रोहीहरूलाई खडा गर्दैछौँ, हामी झगडालुहरूलाई खडा गर्दैछौँ, हामी बाँच्ने मान्छेहरू, कप्टी गर्ने, जरा काट्नेहरूलाई हामी खडा गर्दैछौँ। के कुरालाई खडा गर्दैछौँ? म थुप्रोपल्ट नि यो दिनहरूमा मान्छेहरूलाई सिन्सियरली सोधिरहेको छु, तपाईँले गर्दै हुनुहुन्छ राम्रो हो, किनभने यति साह्रो बेसी खेताला चाहिएको छ, तर के चाहिँ रोप्दै हुनुहुन्छ? बिउ चाहिँ के हो? सामा हो कि गहुँ हो? किनभने सामा रोपेर त तपाईँ जत्तिकै परिश्रम गर्नु भने पनि त्यो त केही न केही हो, एक दिन आगोमा उखेलेर फालिन्छ। त्यो मजदुरीको तपाईँले इनाम नै पाउनुहुन्न। तर तपाईँले नि गहुँ रोप्नु भएको छ भने चाहिँ, थोरै रोप्नु भएको छ भने त्यो मजदुरीको चाहिँ पक्का इनाम पाउँछ। त्यसले गर्दा हाम्रो हातमा चाहिँ के कुरा छ? What we have in our hands, हाम्रो हातमा के छ, के कुराको बिउ छ, त्यो काउन्ट गर्छ। होइन भने चाहिँ नि, ओ मैले रोपेको हेर्नु नि कत्रो हुर्क्यो बढेर लह लह भएर राम्रोसँगले हेरेको त सामा पो रहेछ, के गर्नु अन्त त्यो? What to do? So प्रभुले के भन्नुहुँदैछ हेर्नुहोस् है, शरीरबाट जन्मेको चाहिँ नि परमेश्वरको सन्तान होइन, तर आत्माबाट जन्मेको हो। किन चाहिँ पति पत्नीले यति साह्रो बेसी परिश्रम गर्दैछ? अब यो परिश्रम चाहिँ धन कमाउनुको लागि गरेको पनि छैन, श्रापबाट मुक्ति हुनलाई गरेको पनि होइन। उनीहरूको विवाह नै एउटा होली ग्राउन्डमा छ, पवित्रतामा छ। अब विवाह चाहिँ किन पवित्र हुनुपर्छ भन्ने चाहिँ यस कारणले गर्दाखेरि हो। अब त्यो पवित्र विवाह हुने बित्तिकै तपाईँको जीवनको एउटा ठुलो अभियान सुरु हुन्छ, अनि अभियानको चाहिँ सुरुवात छ भने त्यसको एउटा अन्त पनि हुन्छ। परमेश्वरले त्यसको एउटा समयलाई तोक्नु भएको छ, परमेश्वरले त्यसको एउटा सिमानालाई तोक्नु भएको छ। सो बाइबलले के भन्दैछ हेर्नुहोस् है, फेरि अर्को ठाउँमा भन्दैछ, यशैया 54:1। मैले त्यत्तिकै भनेको होइन तपाईँलाई है त, त्यत्तिकै यो कुरा भनेको होइन है, हेर्नुहोस् यो वचनलाई, त्यहाँदेखि मात्रै हामी बुझ्छौँ आत्मिक सन्तानको अर्थलाई चाहिँ त्यति बेला मात्रै बुझ्छौँ। यशैया 54:1 पदले के भन्दैछ? ए बाँझी स्त्री गीत गा भन्दैछ। वचनले के भन्दैछ? ए बाँझी स्त्री गीत गा, सुत्केरी पीडामा कहिले नपरेकी स्त्री, तँ जसले कहिले बालक जन्माएकी छैनस्, आनन्दले करा, किनकि बाँझी स्त्रीका सन्तान विवाहित स्त्रीका भन्दा ज्यादा हुनेछ, परमप्रभु भन्नुहुन्छ। हेर्नुहोस् है, परमेश्वरले के भन्दै हुनुहुन्छ? ए नजन्माउने गीत गा, तेरो सन्तान धेरै हुन्छ। तेरो सन्तान धेरै हुन्छ भनेको चाहिँ कतिजनाको त अब त्यो नानी जन्माउने उमेर काटिसकेको छ है। सबैजनाले साराले जस्तो जन्माउँदैन पनि, तर नि अब हामीले हेऱ्यो शरीरबाट जन्मेको चाहिँ आत्मिकी सन्तान परमेश्वरको सन्तान होइन, आत्माबाट जन्मेको हो। सो विवाह भन्ने कुरा चाहिँ नि ठुलो कुरा हो, ठुलो कुरा हो। तर विवाह चाहिँ आज कतिजनाको लागि चाहिँ अखाडा भइरहेको छ, अखाडा भइरहेको छ। उनीहरूले कसरी प्रेम गरिरहेको छ आफ्नो पतिलाई या पत्नीलाई? प्रेम गर्ने आधार चाहिँ के छ भन्नुहोस् त? शत्रुलाई पनि प्रेम गर है। पति पत्नी भेट्नै हुँदैन कतिपल्ट, ग्यार ग्यार गरिरहेको हुन्छ, तर भए पनि प्रेम चाहिँ गर्छ। तर कुन चाहिँ आधार हो याद छ? आधार चाहिँ शत्रुलाई पनि प्रेम गर। त्यस्तो जीवन त जिउनु भएको छैन होला है तपाईँहरू। हजुर, अब प्रेम त गर्दैछ नि, किनभने बाइबलले त शत्रुलाई पनि प्रेम गर भनेको छ। उसको पति चाहिँ उसको लागि शत्रु हो। पत्नी जसो कसैलाई भेट्नै हुँदैन, पतिको कुरा गरिहाल्छ, मेरो त लोक नै यस्तो त्यस्तो त्यस्तो त्यस्तो। तर घरमा पनि गएर त माया चाहिँ गर्नुहुन्छ है। सुतेको बेलामा कस्तो माया लाग्छ हौ। कतिजनाको त्यस्तो हुन्छ डाइलग, सुतेको बेला माया लाग्छ अरे, माया लाग्दो चाहिँ सुतेको बेलामा देख्छ अरे। अरू बेला चाहिँ कस्तो देख्छ, डरलाग्दो देख्छ। अनि उसले प्रेम पनि गर्छ, तर प्रेम गर्ने वचन चाहिँ त्यो हो, शत्रुलाई पनि प्रेम गर। हाम्रो विवाहको स्टेटमेन्ट त्यसो हुनु हुँदैन। सुन्नुहोस् मेरो प्रियहरू, शत्रुलाई पनि प्रेम गर होइन। हाम्रो प्रेमको उद्देश्य चाहिँ नि परमेश्वरले पवित्र सन्तानलाई खडा गर्न चाहनुहुन्छ। त्यो पवित्र सन्तान गर्भबाटै जन्मेको त होइन होला, तर भए पनि परमेश्वरले दिनुभएको सन्तान हो। सो बाइबलले के भन्दैछ? हिब्रूको किताब 2 अध्यायको 13 पद हेर्नुहोस्। हिब्रू 2:13 हेर्नुहोस्, त्यहाँ के भन्दैछ? यसरी लेखेको छ, र फेरि म उहाँमाथि मेरो भरोसा राख्नेछु, र फेरि उहाँ भन्नुहुन्छ, हेर म र परमेश्वरले मलाई दिनुभएका यी छोराछोरीहरू। सो बाइबलले के भन्दैछ? परमेश्वरले मलाई दिनुभएको छोराछोरीहरू। सो एउटा विवाह चाहिँ नि जब परमेश्वरको वचन अनुसार त्यो होली ग्राउन्डमा जब हाम्रो विवाह आइपुग्छ, त्यो ग्राउन्डमा आउने बित्तिकै चाहिँ के हुन्छ भने हामीलाई परमेश्वरले दिनुहुने आत्मिकी सन्तानहरू पनि हुन्छ। आत्मिकी सन्तान हो उनीहरू। तर अब यो भन्ने बित्तिकै कतिजनाले चाहिँ फेरि आत्मिकी बाउ, आत्मिकी छोरा, आत्मिकी छोरी भन्ने थालिहाल्छ फेरि। त्यो यस्तो अब के भन्छ, दोकान थाप्नेलाई त जसै गऱ्यो भने पनि दोकान थाप्छ है। ए कोरोना आउने बित्तिकै मास्क बेच्नेहरूको त बिजनेस चलिहाल्यो नि, उसलाई त जेसुकै आओस् बेच्नु त छ, मास्क बेचेर पनि धनी भइहाल्यो है। कतिजनाले आत्मिकी वचनहरूलाई पनि त्यसरी चलाउँछ, तिमी चाहिँ मेरो आत्मिकी छोरा, आजदेखि तिम्रो र मेरो बिचको डरलाग्दो करार हो, डिमोनिक हो त्यो, शैतानिक हो त्यो, स्पिरिट अफ विचक्राफ्ट हो त्यो। यो वचनले त्यस्तो भनेको होइन, यो वचनले त्यस्तो भनेको होइन। तर नि परमेश्वरले एउटा स्पिरिचुअली हाम्रो जीवनलाई प्रयोग गर्नुहुन्छ कसैको एउटा त्यो ठाउँमा एउटा भूमिका, मेरो एरिया अफ इन्फ्लुएन्स छ, मेरो प्रभावको एउटा क्षेत्र छ, मेरो एउटा समयको एउटा सिमाना छ, त्यो ठाउँमा परमेश्वरले मलाई काम गर्न दिनुभएको छ। प्रभु येशू ख्रीष्टले नि चेलाहरूलाई के भन्नुभयो? प्रभुले भन्नुभयो चेलाहरूलाई लास्टमा गएर अन्तमा भन्नुभएको छ बालकहरू भन्नुभएको छ। पहिला चाहिँ प्रभुले के भन्नुभयो? चेला भन्नुभयो, चेला बोलाउनु भयो। अनि त्यसको बादमा प्रभुले के भन्नुभयो उनीहरूलाई? चेला भन्नुभयो। एक दिन खुट्टा धोइकन भन्नुभयो तिमीहरू चाहिँ मेरो चेलाहरू। त्यहाँदेखि अन्तमा गएर चाहिँ प्रभुले उनीहरूलाई बालकहरू भन्नुभएको छ। जब पुनरुत्थान भएर आउनुभयो प्रभुले सोध्नु भएको छ बालकहरू तिमीहरूकोमा केही रोटी छ? मतलब प्रभु येशू ख्रीष्टले एउटा यस्तो उदाहरण बनिनु भयो उनीहरूको अगाडि कि उनीहरूले येशू ख्रीष्टलाई नपछ्याए त जीवन नै जिउनु नसक्ने भयो। त्यो चाहिँ के हो भने नि परमेश्वरले दिनुभएको सन्तानहरू। तर कतिजनाले चाहिँ नि त्यसको व्यवसाय चलाउँछ। सुन्नुहोस् है, यस्तो भ्रममा तपाईँहरू नपर्नुहोस्, त्यो चाहिँ बिब्लिकल होइन, अनबिब्लिकल हो, अनबिब्लिकल हो। हामी कसैलाई भन्ला ऊ मेरो स्पिरिचुअल भाइ है, स्पिरिचुअल छोरा छोरी, तर that doesn't mean कि मैले चाहिँ त्यससँग सोल टाई, प्राणको बन्धनलाई ल्याउने। त्यो ठाउँ चाहिँ नि शैतान ब्रिड गर्ने ठाउँ हुन्छ। सो म चर्चलाई आज यो कुरामा होसियार पनि गराउन चाहन्छु, कहिले पनि यस्तो कुराहरूलाई एन्टरटेन नगर्नुहोस्, यस्तो कुराहरूलाई आउन नदिनुहोस् कहिले पनि, यो चाहिँ रङ हो। अनि म सधैँ भन्छु, स्पिरिट मिल्ने, मन मिल्ने, मिल्नेको सेवकाई परमेश्वरले तपाईँ र मलाई यति साह्रो अनुपम बनाउनु भएको छ, यो कोठामा कसैको पनि अम्लाको छाप मिल्दैन है। संसारभरि भएको 7-8 बिलियन मान्छेको नि अम्लाको छाप मिलाउनुहोस् त, कसैको मिल्दैन है। परमेश्वरले एउटा मान्छेलाई भिन्दै बनाउनु भएको छ भने कहाँ चाहिँ तपाईँ फेरि स्पिरिट मिल्ने खोज्नु भएको है? स्पिरिट चाहिँ परमेश्वरसँग मिल्नुपर्छ हामी जहिले पनि है। स्पिरिट चाहिँ नि मेरो स्पिरिट मेरो पत्नीसँग मिलेको छ, किनभने हामी दुवैजना एउटा हुँदाखेरि चाहिँ परमेश्वरको फुल पोर्सन अफ स्पिरिट हामी मेनिफेस्ट गर्छौँ। तर त्यो चाहिँ नि मैले अर्कोको पत्नीसँग गर्नु सक्दिनँ फेरि, त्यो चाहिँ बेविचार भन्छ, त्यसलाई बेविचार भन्छ। सो थुप्रोपल्ट नि त्यस्तो खालको बेविचार नगर्ला, तर नि मण्डलीभित्र रङ प्रकारको कुराहरूले यस्तो बेविचार पनि छिर्दै गरेको हुन्छ। डरलाग्दो कुरा हो यो। अब चाहिँ हामी मच्योर हुनुपर्छ यो कुरा बुझ्नलाई। सो यहाँ के भन्दैछ भने नि, हिब्रूको किताब 2 अध्यायको 13 पदमा यीशु ख्रीष्टले भन्नुभयो, म मेरो भरोसा तपाईँमाथि राख्छु। अनि उहाँ भन्नुहुन्छ, परमेश्वरले मलाई दिनुभएको छोराछोरीहरू है। यो चाहिँ परमेश्वरले दिनुभएको हाम्रो प्रभाव हुन्छ। हेर्नुहोस्, तपाईँको विवाह नि जब सफल हुन थाल्छ, जब तपाईँको विवाह पूर्णतामा आउँछ नि, त्यहाँदेखि तपाईँले त्यो छोराछोरीहरूलाई देख्न थाल्नुहुन्छ। त्यो छोराछोरीहरू नि तपाईँको जीवनको अर्को भागमा आत्मिकी छोराछोरीहरूलाई साँच्चीकै तपाईँले देख्न थाल्नुहुन्छ। You start to see, उनीहरू उठ्छन्, उनीहरू तपाईँको जीवनको नि पूर्ण प्रभावमा उठ्छ। पावलले के भनेको छ भने नि, मण्डलीलाई चिठी लेखिकन, जसरी म यीशु ख्रीष्टलाई हेरेर पछ्याउँदैछु, तिमीहरू पनि मलाई हेरेर पछ्याउ भनेको छ है। त्यो ठाउँसम्म पावल पुगेको छ, हेर्नुहोस् है, त्यो ठाउँसम्म पुगेको छ। सो आत्मिकी छोराछोरी, सो विवाहको उद्देश्य चाहिँ के छ भन्दाखेरि चाहिँ परमेश्वरले के खडा गर्न चाहनुहुन्छ? पवित्र सन्तान। सुन्नुहोस्, आज आमा बाउ छोराछोरी बसेर सँगै सुन्दै हुनुहुन्छ भने नि तपाईँको फ्यामिलीमा तपाईँ पवित्र सन्तान हुनुपर्छ। त्यसलाई पहिला वर्कआउट गर्नुपर्छ, त्यसमाथि तपाईँहरूले काम गर्नुपर्छ, त्यसमाथि नै तपाईँहरू होसियार हुनुपर्छ। यो वचन सिक्नुपर्छ छोराछोरीहरूले, सानोदेखि नै बुझ्नुपर्छ परिवारले। अब यो बुझ्यो भने चाहिँ के हुन्छ भने नि, तपाईँको सेवकाईको प्रभाव आफै बढ्न थाल्छ। तपाईँले प्रभाव खोज्नु पर्दैन, प्रभाव बढ्न थाल्छ। किनभने हामी चाहिँ बनिनु नै कसरी बन्नेको हो? फल्दै फुल्दै वृद्धि हुनलाई बन्नेको हो। आफै बढ्छ, आफै बढ्छ। तर होइन भने चाहिँ फेरि हामीले फुल्लाउनु थाल्छौँ, घुसी दिएर फुल्लाइदिन्छौँ, घमण्डले फुल्लाइदिन्छौँ है। हामी फल, अर्काको फल फेरि डुप्लिकेट ल्याएर सजाउन थाल्छौँ। त्यसले चाहिँ हुँदैन, that doesn't work. अब त्यसको यो मेसेजको फेरि नेक्स्ट पार्टमा म जान चाहन्छु, विवाह।